Good afternoon, students, and welcome to all of you in CLC Physics and Math Space YouTube channel. र आज चाहिँ हामी ग्रेड 12 म्याथमेटिक्सको ग्रान्ड रिभिजन सिरिज अन्तर्गत च्याप्टर 1 पर्मुटेसन एन्ड कम्बिनेसनको कम्बिनेसनसँग रिलेटेड न्युमेरिकल्सहरू मात्रै सल्भ गर्नेछौँ। र यो वान सर्ट लेक्चरभित्र हामी कम्बिनेसनको 15वटा न्युमेरिकल सल्भ गर्नेछौँ, जसमध्येबाट क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 6 सम्मका न्युमेरिकल एकदमै चाहिँ हाम्रो बेसिक कन्सेप्ट अर्थात् हाम्रो कन्सेप्ट बिल्डअप गर्नको लागि हो भने क्वेसन नम्बर 7 देखि क्वेसन नम्बर 15 सम्म चाहिँ हाम्रो एकदमै चाहिँ हाम्रो इक्जाम ओरिएन्टेड क्वेसनहरू हुनेछन्। र मैले भनिसके क्वेसन नम्बर 7 देखि क्वेसन नम्बर 15 है, 7 देखि 15 सम्मका 9वटा क्वेसनहरू है, 9वटा क्वेसनहरू चाहिँ हाम्रो इक्जाम पोइन्ट अफ भ्यूको लागि एकदमै एकदमै इम्पोर्टेन्ट हुनेछन्। सो ती क्वेसन नम्बर 7 देखि क्वेसन नम्बर 15 सल्भ गर्नुभन्दा पहिला हामीले कन्सेप्ट बनाउनु पर्यो, आफ्नो कन्सेप्ट डेभलप गर्नु पर्यो है। सो जसको कारणले गर्दाखेरि क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 6 सम्म चाहिँ मैले यहाँ लेखिसकेको छु। यो एकदमै बेसिक क्वेसनहरू हुन् र यी क्वेसनहरू चाहिँ हाम्रो 2 मार्क्सको लागि एकदमै प्रोबेबल क्वेसनहरू समेत हुन्। ल, अनि त्यसपछि हाम्रो लङ क्वेसनको लागि हामी क्वेसन नम्बर 7 देखि 15 भित्र सल्भ गर्नेछौँ है त। ल, सो सुरु गरौँ आजको यो वान सर्ट लेक्चर है त। ल, सो पहिला हेरौँ हामी क्वेसन नम्बर 1। क्वेसन नम्बर 1 मा चाहिँ हाम्रो चारवटा क्वेसन छ है, र यो चारवटा क्वेसन चाहिँ विद्यार्थीहरूको कम्बिनेसनसँग रिलेटेड, पर्मुटेसनसँग रिलेटेड फर्मुलाहरू रिभाइज गराउनको लागि हो। जस्तै तिमीहरूले फर्मुला के पढाएको छ भनेपछि, जस्तै कि हामीले पढाएको छ एनपिआर, पर्मुटेसनको फर्मुला पढाएको छ n factorial divide by n minus r factorial है, पर्मुटेसनको फर्मुला। त्यसै गरी कम्बिनेसनको फर्मुला एनसिआर इक्वल टु पढाएको छ हामीले n factorial divide by r factorial पनि हुन्छ यसमा, n minus are factorial है। ल, भनेपछि हामी के लेख्न सक्छौँ भनेपछि यो दुईटा रिलेसनले हामीलाई के देखाउँछ भनेपछि यो एनसिआर इक्वल टु लेख्न सकिन्छ n factorial by n minus r factorial भनेको एनपिआर हो है, एनसिआर भनेको एनपिआर बाई are factorial हुन्छ है त। ल, सो अर्थात् एनपिआर, अर्थात् यसले के भन्छ भनेपछि एनपिआर चाहिँ हाम्रो एनसिआर भन्दा बढी हुन्छ। कति फ्याक्टोरियलले? Are factorial टाइम्सले बढी हुन्छ है। So nPr equals r factorial times nCr है। एनपिआर र एनसिआर मा कुन ग्रेटर हुन्छ for same value of n and r को लागि भन्यो भने हाम्रो के हुन्छ, nPr is always greater than nCr by the factor r factorial है। एनसिआर भन्दा एनपिआर आर फ्याक्टोरियलले के हुन्छ त जहिले पनि बढी हुन्छ। सो यो कन्सेप्टको लागि त्यस्तै गरी मैले दुईटा फर्मुला लेक्चर नम्बर 1 मा है, लेक्चर नम्बर 1 मा चाहिँ मैले पर्मुटेसन एन्ड कम्बिनेसनसँग रिलेटेड पुरै कन्सेप्टहरू र पर्मुटेसन र कम्बिनेसनसँग रिलेटेड काउन्टिङ प्रिन्सिपलका दुईटा रुलहरू, मल्टिप्लिकेसन रुल र एडिसन रुल, साथै एनपिआर र एनसिआर को फर्मुला कसरी प्रुभ गर्ने, जम्मै कुराहरू चाहिँ मैले लेक्चर 1 मा डिस्कस गरिसकेको छु। यदि तिमीहरूले हेरेको छैन भने पहिला यो एक्सर्साइज सल्भ गर्नुभन्दा पहिला लेक्चर नम्बर 1 है, so theoretical concept of permutation and combination हेर्नको लागि म अनुरोध गर्दछु। र त्यही लेक्चरभित्र मैले के भनेको थिएँ भनेपछि एउटा फर्मुला लेखाइदिएको थिएँ र प्रुफ पनि गरेको थिएँ, एनसिआर को भ्यालु र एनसिएन माइनस are को भ्यालु बराबर हुन्छ भनेको थिएँ है। एनसिआर को भ्यालु र एनसिएन माइनस are को भ्यालु बराबर हुन्छ। त्यस्तै गरी है, त्यस्तै गरी अर्को के भनेको थिएँ, जस्तै एनसिआर छ प्लस एनसिआर माइनस 1 छ भने है, एनसिआर प्लस एनसिआर माइनस 1 छ, यो एन एन सेम छ भने हामी लेख्न सक्छौँ एन को ठाउँमा एन प्लस 1 अनि सी है, एन एन सेम छ भने के लेख्न सकिन्छ अरे एन प्लस 1 सी अनि आर र आर माइनस 1 मा कुन ठुलो है? आर र आर माइनस 1 मा आर ठुलो, त्यसैले n plus 1 CR लेख्न सकिन्छ भन्ने कुरा चाहिँ मैले डिस्कस गरेको थिएँ है। ल, सो आज यही कन्सेप्टहरू यहाँ युज हुनेवाला छन्। सो हामी पालै पालो सबैले सल्भ गर्ने कोसिस गरौँ है त। ल, सो सोलुसन क्वेसन नम्बर 1 को ए है। ल, सो क्वेसनले के भनेको छ भनेपछि हामीलाई गिभन दिएको छ। सो हामीलाई गिभन that, हामीलाई गिभन के दिएको छ? C 20 comma r plus 5 equal to C 20 comma 2r minus 7 है। ल, सो हामीले निकाल्नु पर्ने के छ र हामीले निकाल्नु पर्ने छ C 15 comma r equals to what भनेको छ, ठिक छ। ल, सो हामी चाहिँ यहीँबाट स्टार्ट गरौँ। सो यसलाई खोलौँ हामी है त। ल, सो हामीले यहाँ खोल्यौँ भने हाम्रो यसलाई हामी पहिला पहिला चाहिँ जेनरल एकदम सजिलो सिम्बलमा लेखौँ है। यसलाई चाहिँ हामीले लेख्नु पर्यो भने के लेख्न सक्छौँ? 20 C r plus 5 equal to 20 C 2r minus 7 है। ल, सो अनि के निकाल भनेको हो यसले? 15 CR चाहिँ निकाल भनेको हो, सजिलो तरिकाले लेख्नु पर्यो भने। ल, सो अब चाहिँ हामी प्रोपर्टी युज गरौँ है। प्रोपर्टिज नम्बर 3 हेर त है। सो विथ प्रोपर्टी है, विथ प्रोपर्टी है, विथ प्रोपर्टी नम्बर 3। अहिलेलाई हामी 3 नम्बर प्रोपर्टी युज गरौँ। अथवा तिमीहरूले चाहिँ अब इक्जाममा विथ प्रोपर्टी 3 नलेख्दा हुन्छ, किनभने कसैले नम्बरिङ गर्ने बेला कहाँ गरे हुन्छ, कसैले कहाँ गरे हुन्छ। ल, सो यो प्रोपर्टी नम्बर 3 ले हाम्रो के भन्छ भनेपछि एनसीआर को भ्यालु र एनसीएन माइनस आर को भ्यालु एउटै हुन्छ है। एनसीआर को भ्यालु र एनसीएन माइनस आर को भ्यालु एउटै हुन्छ। अर्थात् यहाँ यदि एन र एन सेम छ भने यो आर र एन माइनस आर पनि सेम हुनुपर्छ भनेको है। यदि एन र एन सेम छ भने आर र एन माइनस आर पनि सेम हुनुपर्छ। यहाँ हेर्दा 20 र 20 सेम छ भने r plus 5 equal to 2r minus 7 हुनु पर्यो कि परेन? पर्यो है। सो अर 5 यहाँ छँदैछ, माइनस 7 यो साइडमा आएर प्लस 7 भयो, अनि 2r minus are है, 2r minus r, so 7 plus 5 12, 2r minus r r, so r equal to कति आयो? 12 आयो, ठिक छ। ल, आर इक्वल टु 12 आइसकेपछि अब हामीलाई के निकाल भनेको छ? Then है, then हामीलाई निकाल भनेको छ 15 CR को भ्यालु, र 15 CR को भ्यालु मैले यहाँ लेखिदिएको छु formula 15 factorial by r factorial into 15 minus r को factorial equals to 15 factorial divide by r भनेको हाम्रो आयो 12 factorial into 15 minus 12 भनेको कति हुन्छ? 3 फ्याक्टोरियल है। सो 15 माइनस 12 भनेको 3 फ्याक्टोरियल, सो इक्वल टु यसलाई खोल्यो भने 15 into 14 into 13 into 12 फ्याक्टोरियलमा स्टप गर्ने है। अनि त्यसपछि यहाँ 12 फ्याक्टोरियल छँदैछ, काट्नु पर्यो, यो भनेको 3 इन्टु 2 है। ल, भनेपछि 12 फ्याक्टोरियल र 12 फ्याक्टोरियल काटियो है। अनि त्यसपछि हामी यसलाई काटौँ, 3ले 3 5 जा 15, अनि 2 इन्टु 7 है। 2 इन्टु 7 गर्दाखेरि हाम्रो कति आउँछ? 2 7 जा 14। सो हाम्रो कति आयो? 5 इन्टु 7 भनेको 5 7 जा 35 into 13। So equal to multiply गर्दाखेरि हाम्रो आउँछ 455 है। सो 455 आन्सर है। ल, सो यसरी चाहिँ तिमीहरूले सल्भ गर्नुपर्ने हुन्छ है। त्यस्तै गरी अब चाहिँ हामी बीमा जान्छौँ। ए त सल्भ भयो सजिलै प्रोपर्टी युज गरेर है। अनि त्यसपछि अब पालो छ बी को है। बी नम्बर चाहिँ म यहीँ सल्भ गरिदिन्छु, ठिक छ। ल, सो यो म इरेज गरौँ कि नगरौँ? नगरौँ होइन, तिमीहरूलाई हेर्न सजिलो हुन्छ, ठिक छ। ल, सो अब चाहिँ पालो छ हाम्रो बी को। ल, सो क्वेसन नम्बर 1 को बी मा के छ भनेपछि गिभन that है, हामीलाई गिभन के दिएको छ भनेपछि CN comma 10 plus CN comma 9 equal to C 20 comma 10 है। अनि त्यसपछि क्वेसनले के भनेको छ? एन को भ्यालु पनि निकाल्ने एन्ड है CN comma 17 को भ्यालु पनि निकाल्ने है। ल, अर्थात् यसलाई चाहिँ हामीले सिम्बल यस्तो किसिमको सिम्बल लेख्यो भने यो भनेको NC 10 plus यो भनेको NC 9 equal to यो भनेको 20 C 10 दिएको छ। ल है, अनि यो भनेको हामी के लेख्छौँ? NC17 को भ्यालु निकाल्ने भन्यो। पहिला n को भ्यालु निकाल्ने अनि n को भ्यालु यहाँ राखेर NC17 को भ्यालु निकाल्ने भन्यो क्वेसनले है। ल, सो अर अब हेर त प्रोपर्टी नम्बर 4 युज गर। प्रोपर्टी नम्बर 4 ले के भन्छ? NCR plus NCR minus 1 छ भने यो n र n same छ भने यहाँ के लेख्ने? n plus 1, n भन्दा एक बढी लेख्ने। अनि C R र r minus 1 greater कुन छ है, r र r minus 1 ठुलो कुन छ त्यो लेख्ने। R र r minus 1 मा ठुलो r हुन्छ। त्यसै गरी यहाँ n र n छ भने n plus 1 C 10 र 9 मा ग्रेटर कुन हो? 10 हो है, ठिक छ। सो इक्वल टु के छ? 20 C 10 है। ल, सो विथ प्रोपर्टी है, विथ प्रोपर्टी, ठिक छ। सो विथ प्रोपर्टी मात्र लेखे पनि भयो अथवा प्रोपर्टी नै लेखिदिने। यहाँ NCR plus NCR minus 1 छ भने n plus 1 CR लेख्न सकिन्छ भन्ने प्रोपर्टी हामीले युज गर्यौँ है। ल, ठिक छ। सो अर अब चाहिँ हेर त, अब यसपछि फेरि यो प्रोपर्टी युज गर है। N plus 1 C n plus 1 C 10 equal to छ 20 C 10 है। यहाँ 10 10 छ हो, यहाँ 10 10 छ भने हाम्रो चाहिँ माथिको n plus 1 र 20 इक्वल हुनु परेन है। NCR र NCN minus R को भ्यालु इक्वल हुनुपर्छ भनेको मतलब यो दुईटा इक्वल छ भने माथिको पनि इक्वल हुनु पर्यो। सो यसले भन्छ n plus 1 equal to 20, therefore n equals to कति आउँछ? 19 आउँछ है। n equal to 19। के गरेको हामीले? विथ प्रोपर्टी है, विथ प्रोपर्टी। फेरि पनि हामीले प्रोपर्टी युज गर्यौँ। त्यो प्रोपर्टी के हो भनेपछि NCR को भ्यालु र NCN minus R को भ्यालु सेम हुन्छ है। NCR को भ्यालु र NCN minus R को भ्यालु, अर्थात् यहाँ n n same छ, यो R र n minus R same हुनुपर्छ। यो R र n minus R same छ भने n n same हुनुपर्छ भन्ने कुरा तिमीहरूले बुझ्ने है। ल, सो n 19 आयो। Then अब हामीले के निकाल्नु छ? NC17, NC17 equal to formula हो हाम्रो n को फ्याक्टोरियल डिभाइड बाई 17 को फ्याक्टोरियल इन्टु n minus 17 को फ्याक्टोरियल, ठिक छ। ल, सो NC17 भनेको हाम्रो के हो? 19 C17 को भ्यालु निकाल भन्यो। सो यो भनेको 19 फ्याक्टोरियल, n भनेको 19 है, अनि upon 17 factorial into 17, sorry 19 minus 17, 19 minus 17 कति हुन्छ? 2 फ्याक्टोरियल हो। 19 माइनस 17 2 है, इक्वल टु 19 लाई ब्रान्च एक्सपान्ड गरेर 19 इन्टु 19 भन्दा एक कम 18 इन्टु 18 भन्दा अझ एक कम 17, अनि फ्याक्टोरियल यो रोक्ने किनभने यहाँ 7 फ्याक्टोरियल छ, काट्न मिल्यो। 17 factorial into 2 factorial भनेको 2, यो र यो काट्यो हैन। ल, भनेपछि हाम्रो कति आयो? 19 इन्टु है 2 1 जा 2, 2 9 जा 18, भनेपछि हाम्रो 19 इन्टु 9 इक्वल्स टु कति आउँछ? 171 आन्सर है। यसरी चाहिँ तिमीहरूले सल्भ गर्नुपर्ने हुन्छ। 171 is the answer है, बी पनि भयो है। ल, सो त्यस्तै गरी अब छ पालो हाम्रो सी को है। फर्मुला खेलाउने काम मात्रै भइरहेको छ। सो अब जान्छौँ हामी सी नम्बरमा है। सो सी नम्बर पनि यस्तै यस्तै देखिन्छ है। ल, सीमा के दिया छ? गिभन that. ल, सीमा के दिया छ? इफ है, इफ भनेको गिभन हो है। ल, के भन्यो यसले? PN comma R equal to 336, ठिक छ। ल, भनेपछि हामीले पर्मिटेसन दियो एन्ड अर्को के दिया छ? CN comma R भनेको 56 है। ल, सो अब यसलाई हामी खोलौँ और PN comma R भनेको NPR है इक्वल टु कति छ? 336, ठिक छ। एन्ड CN comma R भनेको NCR equal to कति? 56, ठिक छ। ल, त्यसो भए हाम्रो चाहिँ और अघि चाहिँ मैले के भनेको छु भनेपछि तिमीले चाहिँ यो NPR भनेको R factorial times NCR लेख्न सक्छौ है, ठिक छ। कति लेख्न सक्छौ अरे? NPR को ठाउँमा R factorial times NCR लेख्न सक्छौ। त्यसैले म लेखिदिन्छु, हुन्छ। ल, अरू तिमीले फर्मुला खोलेर सल्भ गर्दा पनि हुन्छ, जसरी सल्भ गरा हुन्छ है। म डाइरेक्ट लेख्छु, NPR को ठाउँमा के लेख्छु अरे? R factorial है इन्टु NCR factorial लेख्न सकिन्छ है, ठिक छ। अथवा म फर्मुलै खोलेर गरिदिन्छु, तिमीहरूलाई कन्फ्युजन हुन्छ भने। देयरफोर हामी यसको फर्मुला खोलौँ, n factorial divide by n minus r को फ्याक्टोरियल इक्वल टु कति छ? 336 है। यसलाई एउटा इक्वेसन बनाऊ एन्ड NCR भनेको n को फ्याक्टोरियल अपन r को factorial into n minus r को फ्याक्टोरियल इक्वल टु कति छ? 56। यसलाई हामी इक्वेसन सेकेन्ड बनाऊ, ठिक छ। ल, त्यसो भए अब चाहिँ हामी इक्वेसन 1 लाई इक्वेसन 2 ले डिभाइड गरौँ है। डिभाइडिङ इक्वेसन 1 बाई 2 है, we get. ल, सो डिभाइड गर, डिभाइड छ हाम्रो n factorial divide by है n minus r को फ्याक्टोरियल है, ठिक छ। अपन यो गर्ने है, अपन नगरेर यदि इन्टु गर्यो भने तिम्रो के लेख्नुपर्छ? उल्टो लेख्नुपर्छ है। n minus r को factorial divide by n factorial है। ल, सो इक्वल टु हामीले के गर्दैछौँ? इक्वेसन 1 लाई इक्वेसन 2 ले डिभाइड गर्दैछौँ, ठिक छ। ल, सो अर अब यसमा n factorial n factorial cancel, n minus r factorial n minus r factorial cancel, ठिक छ। ल, सो हाम्रो यहाँ कति आयो? R factorial भनेको आयो 336 डिभाइड बाई 56 कति हुन्छ त है। सो एकचोटि गरौँ हामी, 336 डिभाइड बाई 56 इक्वल टु हुने रहेछ, सरी 336 डिभाइड बाई 56, ल इक्वल टु हुने रहेछ 6 है। कति हुने रहेछ? 6 रहेछ। ल, सो r factorial को भ्यालु 6 आउँछ अरे है। भनेपछि r कति होला त है? r कति होला है? r भनेको पक्कै पनि 3 हुनुपर्छ है। अब किन 3 हुनुपर्छ सर भन्यो भने, किनभने समथिङ फ्याक्टोरियल है, r factorial को भ्यालु 6 आउनु पर्यो अरे है। यदि तिमीले 3 फ्याक्टोरियल को भ्यालु निकाल्यो भने 3 इन्टु 3 भन्दा 1 कम 2 इन्टु 2 भन्दा 1 कम 1, हेर त 3 इन्टु 2 इन्टु 1 कति हुन्छ? 6 हुन्छ हो। ल, सो 3 फ्याक्टोरियल को भ्यालु नै 6 हुन्छ, त्यसैले r factorial equals to 6 implies that r equals to 3। यसले के इन्डिकेट गर्छ? R को भ्यालु 3 हो है। ल, अनि त्यसपछि के भन्यो भनेपछि n त आयो, सरी के भयो? R त आयो है। अब r को भ्यालु तिमीले कुनै इक्वेसनमा राखिदियो भने के आउँछ हाम्रो? n आउँछ है। सो हामी भ्यालु राखौँ, अब n को भ्यालु निकाल्नु छ है। ल, सो हामी निकालौँ फर्दर है। सो फर्दर हाम्रो के छ भनेपछि कुनै एउटा इक्वेसन ल्याऊ है। हाम्रो छ जस्तै कि हामीले यहाँ लेख्यौँ n को फ्याक्टोरियल डिभाइड बाई है, ठिक छ। सो कुन इक्वेसन ल्याऊ? सानोवाला इक्वेसन ल्याऊ हैन, इक्वेसन फर्दर फ्रम सेकेन्ड भनौँ न है, फर्दर फ्रम सेकेन्ड, ठिक छ। यहाँ कम भ्यालु देखिन्छ, सो तर r factorial पनि देखिन्छ हैन। ल ठिकै छ, केही छैन। So n factorial divide by r factorial भनेको कति हो? 3 को फ्याक्टोरियल है, अनि त्यसपछि n minus 3 को फ्याक्टोरियल इक्वल टु कति छ हाम्रो? 56। ल, so or n factorial divide by n minus 3 factorial equal to है 56 इन्टु 3 फ्याक्टोरियल है, कति हुन्छ? 56 इन्टु 3 फ्याक्टोरियल भनेको 6, फेरि 3 3 6 हुने रहेछ है, 3 3 6 इक्वेसन 1 आयो है। भनेपछि तिमीहरूले इक्वेसन 1 लिँदाखेरि सजिलो हुने रहेछ है। इक्वेसन 1 बाट स्टार्ट भयो बल्ल चाहिँ n factorial by n minus 3 factorial equal to 3 3 6, equation 1 बाट आयो नि हैन। ल, सो अब चाहिँ हामी के गरौँ भनेपछि n फ्याक्टोरियललाई खोलौँ, n into n भन्दा 1 कम n minus 1, n minus 1 भन्दा अझ 1 कम n minus 2, n minus 2 भन्दा अझ 1 कम n minus 3, अनि यहाँनिर स्टप गरौँ है, किनभने n minus 3 तल पनि छ काटिन्छ है। ल, इक्वल टु कति छ? 3 3 6, ठिक छ। ल, सो n minus 3 र n minus 3 काटियो है। सो अब हाम्रो कति आयो भनेपछि or n n minus 1 n minus 2 equal to कति अरे? 3 3 6। ल, सो अब n को भ्यालु तिमीहरूले हिट एन्ड ट्रायल मेथडबाट गर्दा पनि हुन्छ, ठिक छ। ल, सो जस्तै कि तिमीहरूले यहाँ के बुझ्यो भनेपछि यहाँ भर्खरै मैले के लेखाएको थिएँ, यो 3 3 6 भन्ने नम्बर कसरी आएको हो है, 3 3 6 भन्ने नम्बर कसरी आएको हो? 56 इन्टु 3 फ्याक्टोरियल भनेको 6 है।
56 यो भनेको कसरी आएको हो? 3 फ्याक्टोरियल भनेको 6 इन्टु 56 गरेर आएको है। कसरी आएको हो? 6 इन्टु 56 गरेर आएको हो। 336 कसरी आएको हो? 56 इन्टु 3 फ्याक्टोरियल अर्थात् 6, 56 इन्टु 6 भनेपछि तिमीले 6 इन्टु 56लाई फ्याक्टराइज गर्यो भने हाम्रो के हुन्छ? 7 8 जा 56 हुन्छ हो। 6 इन्टु 7 इन्टु 8 अर्थात् उल्टो गरी लेख्यो भने 8 इन्टु 7 इन्टु 6 है। यदि तिमीले एनलाई 8लाई एन मान्यो भने यो एन भयो है, इन्टु यो के भयो? यो एन माइनस 1 भयो है, एन भन्दा एक कम, इन्टु यो के भयो? एन माइनस 2 भयो है। 8 माइनस 2 6 हुन्छ नि, 8 माइनस 1 7 हुन्छ नि, एन इक्वल टु 8 हो। यसबाट के बुझिन्छ भनेपछि this implies that यो भनेको के लेख्न सकिन्छ? एन इक्वल टु 8 आन्सर है। किन? Because 8 into 8 भन्दा अझ एक कम इन्टु अझ एक कम इक्वल टु 336 हुन्छ है। अरू कुनैको पनि यस्तो हुँदैन, त्यसैले एन बराबर 8 एन्सर है। ल, यसरी चाहिँ तिमीहरूले क्वेसन नम्बर 1 को सी पनि सल्भ गर्यौ है। ल, सो अब छ पालो हाम्रो क्वेसन नम्बर 1 को डी को है। ल, 1 को डी पनि यस्तै हो, दिमाग लाउनु पर्यो क्या, दिमाग है। सो अब छ पालो हाम्रो क्वेसन नम्बर 1 को डी को है त। र क्वेसन नम्बर 1 को डी मा के भनेको छ? If NCR minus 1 equals to 45 and NCR equals to 120 and NCR plus 1 equal to 210, find N and R भन्यो है। तिनटा गिभन दिएको छ हामीलाई अहिले चाहिँ है। सो गिभन that है, के के दिएको छ भनेपछि एउटा NCR minus 1 is equals to 45 भन्यो है। ल, सो यसलाई म फर्मुलामा खोलिदिन्छु है, ठिक छ। NCR minus 1 भनेको फर्मुला खोल्यो भने के हुन्छ? N factorial divide by r minus 1 factorial into n minus r plus 1 factorial equal to कति हुन्छ हाम्रो? 45। यसलाई एउटा इक्वेसन भनौँ है। ल, त्यसै गरी अर्को गिभन के छ हाम्रो? NCR equal to 210 है, ठिक छ। ल, सो अर यसलाई पनि n factorial divide by r factorial into n minus r factorial लेख्न सकिन्छ फर्मुला खोल्यो भने 210। यसलाई भनौँ हामी इक्वेसन सेकेन्ड है। ल, त्यसै गरी अर्को इक्वेसन छ हाम्रो NCR plus 1 equal to 210 है। और यसलाई खोल्यो भने n factorial divide by r plus 1 factorial into n minus r minus 1 को फ्याक्टोरियल है, इक्वल टु कति अरे? 210 है। यो भयो हाम्रो इक्वेसन नम्बर 3 है। ल, सो यो तिनटा इक्वेसन दिएको छ हामी। सो हामी पालै पालै यिनीहरूलाई सल्भ गरौँ है। जस्तै हामी के गर्न सक्छौँ? डिभाइड गर्न सक्छौँ, जस्तै कि डिभाइडिङ 1 बाई 2 है। So dividing equation 1 by 2 we get, ल सो 1 बाई 2 गरौँ। 1 भनेको छ हाम्रो n factorial divide by r minus 1 factorial into n minus r plus 1 को फ्याक्टोरियल है। डिभाइड बाई 2 मा भएको चिज भनेको मल्टिप्लाई गरेर लेख्छौँ, मल्टिप्लाई गरेर लेख्यो भने उल्टो गर्नु पर्यो। So r factorial into n minus r factorial divide by n factorial equal to 1 by 2 गर्दैछौँ हामी। सो 45 डिभाइड बाई 210 है। ल, सो हामी चाहिँ यसलाई सल्भ गरौँ और n factorial n factorial काटिन्छ है। यहाँ बच्यो r factorial है। R factorial हामी खोलौँ। R factorial भनेको r into r भन्दा एक कम भनेको r minus 1 अनि फ्याक्टोरियल है। यहाँ रोक्यो भने योसँग काटिन्छ, त्यसैले यहाँ रोकिदियौँ हामी। त्यसै गरी यहाँ छ हाम्रो n minus r factorial divide by है। सो r minus 1 को फ्याक्टोरियललाई नचलाउँ किनभने यो काटिन्छ, अनि n minus r plus 1 लाई खोलौँ हामी।
N minus r plus 1 factorial भनेको n minus r plus 1 into n minus r plus 1 भन्दा एक कम भनेको माइनस 1 गर्ने। माइनस 1 गर्यो भने यहाँ कति आउँछ? n minus r factorial, जुन योसँग काटिन्छ है। ल, यसलाई चाहिँ हामी खोल्न सक्छौँ, काट्न सक्छौँ। 15 ले काटौँ, 15 3 जा है, 45, 15 14 जा हुन्छ हाम्रो 210 है, ठिक छ। सो हाम्रो कति आउँछ यहाँ? 3/14 है। ल, so or r minus 1 factorial r minus 1 factorial, n minus r factorial n minus r factorial। त्यसो भए यहाँ आयो हाम्रो कति आयो? क्रस मल्टिप्लाई गरौँ, 14 आर यो साइडमा बच्यो, अनि यहाँ बच्यो 3 इन्टु एन, भने मल्टिप्लाई गरौँ, 3 n minus 3 r plus 3। ल, सो अर 14 आरलाई पनि अर्को साइडमा लगाउँ, अर्को साइडमा लगायो भने 3 एन माइनस है 3 r minus 3 r है, 3 r minus 3 r minus 14 r कति हुने हो है? 14 र 3 17 हुने हो हैन, ठिक छ। ल, सो कति हुने भयो अरे? हाम्रो हुने भयो 14 इन्टु are भनेपछि minus 3 r minus 14 r भनेपछि माइनस 17 आर अनि प्लस 3 इक्वल्स टु 0 हुने भयो हैन। ल, सो यसलाई चाहिँ हामी के गरौँ, एउटा इक्वेसन मानौँ, ठिक छ। इक्वेसन नम्बर 4 हुन्छ यो। ल, सो हाम्रो आयो 3n minus 3r, योलाई पनि अर्को साइडमा लग्यो भने minus 3r minus 14r कति हुन्छ? Minus 17r plus 3 equal to 0। यसलाई चाहिँ हामीले इक्वेसन 4 भन्यौँ है। ल, त्यसै गरी अब चाहिँ हामी 1 र 2 लाई सल्भ गर्यौँ, अब 2 र 3 लाई गरौँ है। So dividing equation 2 by 3 है, डिभाइडिङ 2 बाई 3 है, अथवा 3 बाई 2 गरे पनि हुन्छ। सो इक्वेसन 2 मा छ हाम्रो n factorial divide by r factorial into n minus r factorial, divide नगरेर इन्टु गर्यो भने उल्टो लेख्नु पर्यो हामीले, r plus 1 को फ्याक्टोरियल है इन्टु के छ हाम्रो n minus r minus 1 को फ्याक्टोरियल है, n minus r minus 1 factorial divide by के छ हाम्रो n factorial equals to equation 2 मा छ हाम्रो 210 डिभाइड बाई है, इक्वेसन 2 मा चाहिँ हाम्रो 210 छ र 210 होइन है, यहाँ चाहिँ हाम्रो कति हो? 120 हो है, यहाँ 120 हो क्वेसनमा, ठिक छ। ल, सो 120 र 210 त फरक कुरा हो। त्यसो भए यहाँ चाहिँ हामीले 210 राख्न पाएन, 120 राख्नु पर्यो। 15 3 जा 45, 15 8 जा हुनु पर्यो है। त्यसो भए यहाँ 8 हुनु पर्यो हैन। यहाँ 8 भएपछि यहाँ पनि कति हुन्छ? 8r, 8 भनेपछि minus 3 minus 8 minus 11r हुने भयो हैन। ल, ठिक छ। सो इक्वल्स टु इक्वेसन 2 छ हाम्रो कति अरे? 120 डिभाइड बाई इक्वेसन 3 छ हाम्रो 210, ठिक छ। ल, सो n फ्याक्टोरियलले n factorial side मामा घर गयो, r plus 1 फ्याक्टोरियललाई हामी एक्सपान्ड गरौँ, r plus 1 into r plus 1 भन्दा अझै एक कम भनेको r factorial है इन्टु है। So n minus r minus 1 फ्याक्टोरियललाई हामी नचलाउँ है, r फ्याक्टोरियललाई पनि हामी नचलाउँ किनभने यो र यो काटिन्छ, into n minus r factorial भनेको n minus r into अझ अगाडि जाउँ, n minus r भन्दा अझै एक कम, n minus r into n minus r भन्दा अझै एक कम भनेको n minus r minus 1 गर्नु पर्यो है, अनि रोकिदिनु पर्यो, योसँग काटिन्छ। सो यहाँ एउटा एउटा जिरो काट्यो, यहाँ बच्यो 12, यहाँ बच्यो 21 है। N minus r minus 1 factorial, n minus r minus 1 factorial काट्यो, 3 4 जा 3 7 जा, ठिक छ। ल, त्यसो भए यहाँ आयो हाम्रो क्रस मल्टिप्लाई हो, 7 ले 7r plus 7 भयो इक्वल टु है 4n minus 4r भयो। ल, सबैले एउटा साइडमा लगाउँ, there 4 हामी 4n minus minus 4r अनि 7r पनि अर्को साइडमा गयो, माइनस 4 माइनस 7 कति हुन्छ? माइनस 11r अनि माइनस 7 इक्वल टु कति हुन्छ? 0। यो भयो भने इक्वेसन नम्बर 5 है। ल, 4 र 5 लाई सल्भ गर्यो भने इक्वेसन हातमा आउँछ, मुठीमा गोजीमा आउँछ है। ल, सोल्भिङ 4 एन्ड 5 है। फाइनली है, फाइनली सल्भिङ है 4 एन्ड 5 है। ल, सो फाइनली गाइज हामी सल्भ गर्दैछौँ इक्वेसन नम्बर 4 र 5 लाई है। इक्वेसन नम्बर 4 छ हाम्रो 3n minus 11r plus 3 equal to 0 र चाहिँ इक्वेसन 5 छ हाम्रो 4n है minus 11r minus 7 equal to 0। ल, सल्भ गर्न पनि सजिलो रहेछ, सेम सेम छ, एउटा काटिन्छ, यहाँ माइनस प्लस छ भने माइनस, प्लस छ भने माइनस, प्लस छ भने minus. So minus 11r plus 11r काट्यो, 3n minus 4n है, 3n minus 4n कति हुन्छ माइनस n है। अनि त्यसपछि प्लस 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 हुने भयो, 7 plus 3 10 equal to 0, minus n को साइडमा गएर plus n, therefore n equal to कति 10 है। सो n र r को भ्यालु निकाल भनेको छ, n को भ्यालु आयो, एउटा एन्सर यही भयो है, एउटा एन्सर यही भयो है। ल, सो अब यो n को भ्यालु चाहे जसमा राख्दियो तिमीहरू है, जसमा इच्छा लाग्छ त्यसमा राखिदियो, जस्तै कि फ्रम इक्वेसन 4 है। ल, सो फ्रम इक्वेसन 4 है, 4 मा छ हाम्रो 3n minus 11r plus 3 equal to 0 है, और 3 इन्टु n भनेको 10 minus 11r plus 3 equal to 0। So 3 10 जा 30, 30 plus 3 33, minus 11r को साइडमा गयो भने plus 11r, और 33 11 सँग r मल्टिप्लाईमा छ, यो साइडमा आयो भने डिभाइडमा छ है r, therefore r equal to कति 11 3 जा 33 एन्सर है। ल, सो यसरी चाहिँ तिमीहरूले यस्तो किसिमको क्वेसन आयो भने मस्त तरिकाले फर्मुला खेलाउँदै है अनि खेलाइ खेलाइ मार्ने हो तिमीहरूले यस्तो क्वेसनलाई है, ठिक छ, यसरी सल्भ गर्ने है। ल, सो अब क्वेसन नम्बर 1 को डी पछि हामी जान्छौँ क्वेसन नम्बर 1 को ई मा है। र क्वेसन नम्बर 1 को ई चाहिँ हामी यही लेक्चरको अर्को सेसन, अर्थात् हामी यसलाई चाहिँ हामी क्वेसन नम्बर 11 मा सल्भ गर्नेछौँ है। ल, यसरी चाहिँ हाम्रो क्वेसन नम्बर 1 कम्प्लिट भयो। अब चाहिँ हामी जान्छौँ क्वेसन नम्बर 2 मा। सो अब छ हाम्रो पालो क्वेसन नम्बर 2 को, र क्वेसन नम्बर 2 मा के भनेको छ हेरौँ। A boy puts his hand into a bag which contains 10 different colored marbles and brings out 3. How many different results are possible भन्यो है। ल, सो क्वेसनमा के भन्यो भनेपछि एउटा ब्यागमा 10 वटा बल छन् अरे है। So given that total number of balls, total number of marbles है, बल रहेनछ, मार्बल्स भनेको गुच्चा है। सो यानको भ्यालु दिएको छ 10 है। क्वेसनले भनिरहेको छ कि एउटा ब्यागमा 10 वटा मार्बल रहेछन् है, डिफ्रेन्ट डिफ्रेन्ट कलरका रहेछन्, ठिक छ। ल, अनि त्यसपछि उसले ब्यागमा नहेरेर यसरी हात राख्छ है, ठिक छ, अथवा ब्यागमा यसरी हात राख्छ र उसले तिनटा चाहिँ बाहिर ल्याउँछ है। भने यो तिनटा बल उसले कति वेमा चाहिँ उसले ब्रिङ गर्न सक्छ भन्ने क्वेसन हो है। Total number of marbles n equal to 10 है। अनि taken r at a time, r को भ्यालु कति 3 दिएको छ, कति एउटा निकाल्नु पर्यो, तिनटा निकाल्नु पर्यो। भनेपछि 10 वटा मार्बल मध्येबाट तिनवटा मार्बलको सिलेक्सन कति तरिकाले गर्न सकिन्छ भनेको हो क्वेसनले है। ल, सो यसले यसको मतलब number of combination NCR equals to what है। So total number of possible ways of selecting R object from N object है। एनवटा अब्जेक्टबाट आरवटा अब्जेक्ट सिलेक्ट गर्ने जुन मेथड छ, वे छ, त्यसलाई भन्छौँ हामी combination. So NCR equal to what भन्यो, ठिक छ। ल, सो now we know है, we know हामीलाई फर्मुला के थाहा छ भनेपछि एनसीआर भनेको हुन्छ एन को फ्याक्टोरियल डिभाइड बाई are को पनि फ्याक्टोरियल, पहिला छुट्टा छुट्टैको फ्याक्टोरियल गर्ने, इन्टु माथिको माइनस तलतिरको एन माइनस are को फ्याक्टोरियल है। ल, सो हामीसँग के दिया छ, एन को भ्यालु दिया छ 10, सी आर को भ्यालु दिया छ 3। सो यो 10 सी 3 निकाल्ने। सो हाम्रो के हुन्छ भनेपछि एन भनेको 10 को फ्याक्टोरियल डिभाइड बाई है, सो 3 को फ्याक्टोरियल इन्टु 10 माइनस 3 कति हुन्छ 7 को फ्याक्टोरियल, ठिक छ। ल, सो देयरफोर 10 C3 equal to हाम्रो होला है। कति होला? 10 into 9 into 8 into 7 factorial stop काट्नु पर्यो। 3 फ्याक्टोरियल भनेको 3 into 2 into 1 into 7 factorial है। ल यो 7 7 फ्याक्टोरियल क्यान्सल भयो हैन। अनि त्यसपछि 3 ले काटौँ, 3 3 जा 9, 2 4 जा 8 है। ल सो 3 4 जा 12, 12 10 जा 120 रहेछ है। ल अथवा चाहिँ तिमीहरूले यसमा डाइरेक्ट है, डाइरेक्ट के गर्ने, 10 अनि सी है, कम्बिनेसनको सी भनेको सिफ्ट अनि 1 गर्यो भने यहाँ हेर्न सक्छौ तिमीहरू 1 को माथि है, 1 को माथि एनसीआर लेखेको छ, 4 को माथि एनपीआर लेखेको छ। सो 1 भनेको कम्बिनेसन निकाल्ने, 4 भनेको पर्म्युटेसन निकाल्ने। सो तिमीले 10 C3 क्यालकुलेटरमा लेख्नु पर्यो भने 10 मैले लेखिसकेँ, सी भनेको ल सुरुबाट गर्छु 10 अनि सी भनेको सिफ्ट 1 गर्यो भने सी कम्बिनेसनको सी अनि कति 3 इक्वल टु गर्यो भने के आउँछ, डाइरेक्ट 120 आउँछ। यसरी चाहिँ तिमीहरूले एक्सपान्ड पनि गर्नु पर्दैन, काटकुट पनि गर्नु पर्दैन। अब तिमीहरूलाई राम्रो छ, कन्सेप्ट राम्रो छ, काट्न राम्रोसँग आउँछ भने काट्ने, अदरवाइज डाइरेक्ट क्यालकुलेटरको हेल्प लिने है। ल so therefore total number of possible ways है, total number of possible selection है, total number of possible selection भनेपछि हाम्रो कति हुन्छ भनेपछि 120 वेज भनेर चाहिँ तिमीले लेख्ने। This is the answer है। ल सो त्यस्तै गरी अब हामी जान्छौँ क्वेसन नम्बर 3 मा है। ल सो क्वेसन नम्बर 3 मा के भनेको छ भनेपछि find the number of ways in which a student can select 5 courses out of 8 courses है। ठिक छ। ल so total number of course हामीले के दिएको छ, 8वटा है। सो गिभन that हामीले के दिएको छ, टोटल नम्बर अफ कोर्सेस है, टोटल नम्बर अफ कोर्सेस दिएको छ हामीलाई 8वटा। ल अब 8वटाबाट हामीले कतिवटा सिलेक्ट गर्नु छ अरे, 5वटा है, 5वटा सिलेक्ट गर्नु छ। मानौ यस्तो बुझ न है, टोटल सब्जेक्ट मानौ कि 8वटा दिएको छ तिमीहरूलाई 11 12 मा है, 12 मा मानौ कि तिमीलाई टोटल सब्जेक्ट 8वटा दिएको छ। अब तिमीहरूलाई हामीले के भन्यौ भनेपछि ल यो 8वटा सब्जेक्टहरू मध्येबाट तिमीले पढ्नुपर्ने जम्मा 5वटा सब्जेक्ट हो भन्यौ है। भने तिमीले 8वटा मध्येबाट तिमीले सिलेक्ट गर्नु पर्यो 5वटा है। तर यहाँ कन्डिसन के दिएको छ भनेपछि if 3 courses are compulsory, 3टा सब्जेक्ट चाहिँ कम्पलसरी छन् है हामीले भनिदियो, जस्तै कि इङ्ग्लिस, नेपाली र म्याथमेटिक्स, इङ्ग्लिस, नेपाली र म्याथमेटिक्स कम्पलसरी हो है भनेर तिमीहरूलाई भनेपछि अब 3टा कम्पलसरी भइहाले। अब तिमीले आठवटा मध्येबाट number of courses to be selected है, हामीले सिलेक्टेड गर्नुपर्ने कोर्स भनेको 5वटा है। सो यसमा चाहिँ हैन out of this 3 courses are compulsory है। सो 3टा के छन् हाम्रो कम्पलसरी छन्, ठिक छ। ल सो 8वटा सब्जेक्टबाट हामीले छान्नुपर्ने 5वटा सब्जेक्ट, 5वटा सब्जेक्टमा पनि 3टा कम्पलसरी छन्, जसै कि इङ्ग्लिस, नेपाली र म्याथमेटिक्स है। ल भनेपछि अब हामीले के गर्नु पर्यो भनेपछि हामीले अब कतिवटा सिलेक्ट गर्नु पर्यो, दुईटा सिलेक्ट गर्नु पर्यो है। कतिवटा सिलेक्ट गर्नु पर्यो, दुईटा सिलेक्ट गर्नु पर्यो। भनेपछि अब हामी लेख्न सक्छौँ therefore number of possible selection है। So possible number of possible selection कति हुन्छ भनेपछि ल फेरि राम्रोसँग हेर, 8वटा कोर्स मध्येबाट हामीले छान्नुपर्ने 5वटा र 5वटा मध्येबाट 3टा कम्पलसरी है। 3टा कम्पलसरी गरेपछि अब यहाँ 3टा कम्पलसरी गर्ने बित्तिकै यहाँ एउटा कतिवटा सब्जेक्ट बच्यो, अब 5वटा मात्रै बच्यो है। अब 3टा कम्पलसरी भयो, हामीले छान्नुपर्ने दुईटा मात्रै है, दुईटा मात्रै छान्नुपर्ने कति मध्येबाट, 5वटा मध्येबाट। किन 8वटा मध्ये 3टा त कम्पलसरी कोर्स हुन्, 8वटा मध्येबाट 3टा कम्पलसरी भएपछि 3टा माइनस गरिदियो, 8 माइनस 3 कति भयो, 5वटा। अब हाम्रो चाहिँ टोटल 5वटाबाट टोटल 5वटा मध्ये 5वटा अनकम्पलसरी हुन् है। 5वटा मध्येबाट हामीले कतिवटा छान्नु पर्यो, दुईटा। भनेपछि हाम्रो के हुन्छ 5C2, 5C2 है। हामीले सिलेक्ट गर्नु पर्यो 5C2। किन? Because we have to select 5 courses and out of this 3 are compulsory है। So we have to select only 2 Courses out of 5 है। हामीले चाहिँ 5 मध्येबाट दुईटा मात्रै छान्नु पर्यो भनेपछि 5C2 को भ्यालु डाइरेक्ट निकाल्यौँ हामी, 5 अनि सिफ्ट 1 गऱ्यो भने C अनि 2, 5C2 equal to कति 10 है। ल सो यसको आन्सर भयो हाम्रो 10 आन्सर है। ल सो हाम्रो चाहिँ भयो, ठिक छ। ल सो यो चाहिँ हाम्रो भयो है। In how many ways can the selection be made भन्यो है। ल यदि तिनवटा कोर्सहरू कम्पलसरी भयो भने कति वेले बनाउन सकिन्छ, हाम्रो एन्सर रहेछ 10, ठिक छ। ल सो 10वटा वेले चाहिँ हामी के गर्न सक्छौँ त कोर्सहरू सिलेक्सन गर्न सक्छौँ, जसमा डाटा तिनवटा हाम्रो कम्पलसरी कोर्स नै पर्छ है त। ल सो अब जान्छौँ हामी क्वेसन नम्बर 5 मा है। र क्वेसन नम्बर 5 मा के भनेको छ, सरी क्वेसन नम्बर 4 मा है। ल सो क्वेसन नम्बर 4 मा जान्छौँ हामी अब क्वेसन नम्बर 4। ल सो क्वेसन नम्बर 4 मा के छ, a bag contains 8 white balls and 5 blue balls है। ल सो यसमा पनि गिभन के दिएको छ भनेपछि पहिला गिभन लेखौँ हामी, गिभन that. ल a bag contains 8 white balls है। So number of white balls है, नम्बर अफ व्हाइट बल्स कति भयो हाम्रो 8वटा, ठिक छ। ल त्यस्तै गरी अनि 5 ब्लू बल्स है, number of blue balls, number of blue balls। ल सो ब्लू बल्स कति छ 5वटा, ठिक छ। ल in how many ways can 5 white balls and 3 blue balls be drawn। ल अब 8वटा व्हाइट है, यहाँ हेर 8वटा व्हाइट मध्येबाट 5वटा व्हाइट कति तरिकाले छान्न सकिन्छ र 5वटा ब्लू मध्येबाट 3टा ब्लू कति तरिकाले छान्न सकिन्छ भन्ने क्वेसनले है। ल so therefore number of ways of selection है, number of ways of selecting कतिवटा अहिले, कतिवटा 5 white balls, 5 white balls है एन्ड 3 ब्लू बल्स है, 3 blue balls, 3 blue balls will be हाम्रो कति होला त? ल इक्वल टु 8वटा व्हाइट मध्येबाट 5वटा व्हाइट छान्नु पर्यो, 8C5 कति वेजले, 8C5 वेजले इन्टु 5वटा ब्लू मध्येबाट 3टा ब्लू छान्नु पर्यो, 5C3 वेजले है। सो इक्वल टु मल्टिप्लाई गर्यो भने हाम्रो आन्सर आउला है। जस्तै 8 अनि सिफ्ट 1 गर्यो भने C 8C5 into 5 अनि C3 गर्दाखेरि हाम्रो आउने रहेछ 560 है। सो यसको आन्सर रहेछ 560 वेज आन्सर है। ल यसरी चाहिँ तिमीहरूले क्वेसन नम्बर 2, 3, 4 सल्भ गर्ने है। ल अब चाहिँ हामी जान्छौँ क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 मा भनेको छ फ्रम 4 म्याथमेटिसियन्स, 4जना म्याथमेटिसियन भनेको गणितज्ञ भन्छ नेपालीमा अथवा गणित विशेषज्ञ है। सो म्याथमेटिक्समा एक्सपर्ट है, म्याथमेटिक्सका एक्सपर्ट 4जना रहेछन् है। स्ट्याटिस्टिसियन्स 6जना रहेछन् है। स्ट्याटिस्टिसियन 6जना, स्ट्याटिस्टिसियन भनेको चाहिँ तथ्याङ्क शास्त्री भन्छ है, तथ्याङ्क शास्त्री है। 6जना रहेछन्, म्याथमेटिसियन 4जना रहेछन् र 5जना चाहिँ के रहेछन्, इकोनोमिस्ट रहेछन् है। इकोनोमिस्ट भनेको अर्थशास्त्रीहरू है, ठिक छ। अर्थशास्त्रमा विज्ञ मान्छेहरू 5जना रहेछन्। How many committee of 6 members can be formed so as to include 2 members from each category? ल हामी यसो गरौँ, म्याथमेटिसियन कतिवटा रहेछन् अरे? म्याथमेटिसियन रहेछन् 4वटा है, 4वटा म्याथमेटिसियन, ठिक छ, म्याथमेटिसियन है, म्याथमेटिसियन, ठिक छ। 6जना के रहेछन्? स्ट्याटिस्टिसियन, स्ट्याटिस्टिसियन, ठिक छ। ल अनि त्यसपछि 5जना कति रहेछन् अरे? 5जना इकोनोमिस्ट रहेछन् है, 5जना इकोनोमिस्ट रहेछन् है। अब यिनीहरू मध्येबाट हामीले के गर्नु छ? 6 मेम्बरको कमिटी बनाउनु छ है। ल 6 जनाको एउटा कमिटी बनाउनु छ है र त्यो कमिटीमा so as to include 2 members from each category भनेको छ है।
प्रत्येकजनालाई हामीले दुईटा दुईटा मात्रै छान्नु पर्यो। अर्थात् चारवटा म्याथमेटिसियनबाट दुईटा म्याथमेटिसियन छान्नु पर्यो, छवटा स्ट्याटिस्टिसियनबाट पनि दुईटा छान्नु पर्यो, पाँचवटा इकोनोमिस्टबाट पनि दुईटा छान्नु पर्यो। अनि 2, 4, 6 जनाको कमिटी पनि बन्यो र प्रत्येक क्याटेगोरीबाट दुई दुईजना पनि आयो। क्वेसनले त्यही भनेको छ है, how many committees of 6 members can be formed so as to include 2 members from each category है, केटेगोरी है। ल भनेपछि हामी सिधै लेखौँ। ल अब यहाँ हेर्दा हामी के लेख्न सक्छौँ भनेपछि नम्बर अफ पोसिबल वेज है, number of possible ways of selecting 6 members है, number of possible ways of selecting है, selecting 6 members such that है, सच that म यहाँबाट मिलाएर लेख्छु, सच that है, सच that नलेखौँ, सो एज टु इन्क्लुड है, क्वेसनकै लेखौँ, सो एज टु इन्क्लुड है 2 members from each, 2 members from each category। ल सो इच क्याटेगोरी तिमीहरूको सब्जेक्टिभ है, सब्जेक्टिभ पेपरमा प्रेजेन्टेसनको एकदमै चाहिँ भ्याल्यु हुन्छ। अर्थात् तिमीले इक्जाममा आन्सर कसरी प्रेजेन्ट गर्ने, कसरी लेख्ने, कसरी प्रस्तुत गर्ने है, ठिक छ। त्यो भएको हुनाले तिमीहरूले ल्याङ्ग्वेज एकदमै राम्रोसँग चट्ट परेर मिलाएर लेख्नुपर्छ है। ल so number of possible ways of selecting 6 members so as to include 2 members from each category equal to हुन्छ 4 जना म्याथमेटिसियनबाट दुईटा छान्नु पर्यो, कति वेले, 4C2 वेले, इन्टु 6 जना स्ट्याटिस्टिसियनबाट हामीले दुईटा छान्नु पर्यो, कति वेले, 6C2 वेले, इन्टु 5वटा इकोनोमिस्टबाट दुईटा छान्नु पर्यो, कति वेले, 5C2 वेले। सो हामी 4C2 into 6C2 into 5C2 गर्दाखेरि हाम्रो आउने रहेछ 900 है, कति आउने रहेछ 900 तरिकाले चाहिँ हामी कमिटी बनाउन सक्ने रहेछौँ। This is the answer है। ल सो यसरी चाहिँ हाम्रो क्वेसन नम्बर 5 पनि सकियो। अब छ पालो हाम्रो क्वेसन नम्बर 6 को है। ल अनि क्वेसन नम्बर 6 ले चाहिँ हाम्रो के भनेको छ, there are 10 electric bulbs in the stock of a shop है। ल सो यसले के भनिरहेको छ, एउटा सपमा स्टकमा है 10वटा बल्ब रहेछन् है, 10वटा के रहेछन्, बल्ब रहेछन्, 10वटा बल्ब रहेछन् भन्यो है। ल सो अनि के भन्यो, out of which there are 3 defectives। ल जसमध्येबाट 10वटा मध्येबाट 3टा चाहिँ खराब रहेछन् है। नम्बर अफ डिफेक्टिभ बल्ब है, नम्बर अफ डिफेक्टिभ बल्ब कति रहेछ, 3 है। 3 भनेको यो के हो, नम्बर अफ डिफेक्टिभ बल्ब है। डिफेक्टिभ बल्ब भनेको चाहिँ खराब बल्ब्सहरू चाहिँ हाम्रो बल्ब्स भनेको BULB हुनु पर्यो नि है। नम्बर अफ डिफेक्टिभ बल्ब्स, खराब बल्बहरू कति रहेछन्, बल्बहरू 3टा। त्यसो भए राम्रा बल्बहरू कति भयो त, राम्रा बल्बहरू भए 7वटा है। सो नम्बर अफ गुड भनौँ है, गुड बल्ब भनौँ, ठिक छ। राम्रो बल्बहरू हाम्रो चाहिँ कतिवटा भए, 7वटा भए, 3टा खराब 7वटा राम्रा, ठिक छ। ल सो अनि क्वेसनले के भनेको छ, in how many ways can a selection of 6 bulb be made है, so that 4 of them may be good bulb। ल हामीले 6वटा बल्बको सिलेक्सन गर्नु छ है, selection of 6 bulb, selection of 6 bulb। अब हामीले यहाँबाट छान्नु छ 6वटा बल्बहरू है, र यसरी छान्नु छ कि 4 of them may be good bulb है, ठिक छ। 4 of them may be good bulb भनेपछि हामीले 6वटा बल्ब छान्नु छ, जसमध्येबाट 4वटा गुड बल्ब हुनु पर्यो अरे है, 4वटा गुड हुनु पर्यो अनि डिफेक्टिभ कतिवटा हुनु पर्यो, दुईटा खराब हुनु पर्यो, अनि बल्ल 6वटा बल्ब भयो है। भनेपछि 3टा है, 3टा बल्बहरू, 3टा खराब बल्बहरू मध्ये, 3टा डिफेक्टिभ बल्बहरू मध्ये दुईटा डिफेक्टिभ बल्ब हामी कति वेले सिलेक्ट गर्न सक्छौँ, 3C2 वेजले।
त्यसै गरी 7वटा गुड बल्बहरू मध्येबाट है, 7वटा गुड बल्बहरू मध्येबाट 4वटा गुड बल्ब हामी कति वेज सिलेक्ट गर्न सक्छौँ? 7C3 वेजबाट है। ल दुईटैलाई मल्टिप्लाई गर, आन्सर मुठीमा है, ठिक छ। ल so therefore total number of possible ways है, total number of possible ways equal to, मैले डाइरेक्ट लेखेँ, तिमीहरूले चाहिँ क्वेसन हेरेर राम्रोसँग लेख्ने है, अथवा तिमीले यति इन्फर्मेसन राम्रो दियो भने कसैले नम्बर काट्न सक्दैन। जम्मा 10वटा बल्ब रहेछन्, 3टा डिफेक्टिभ रहेछन्, अनि त्यसपछि 7वटा राम्रो रहेछन्, यसमध्येबाट हामीले 2टा डिफेक्टिभ छान्नु छ, 4वटा राम्रो छान्नु छ, सकियो कहानी। अब टोटल कति तरिकाले 3C2 into 7C3। ल सो इक्वल टु हाम्रो आन्सर आउँछ कति आउँछ भनेपछि 3C2 into 7C3 गर्दाखेरि हाम्रो रहेछ 105 है। कति आउनु रहेछ? 105 वेजले चाहिँ हाम्रो सिलेक्सन गर्न सकिन्छ है। So this is the answer of question number 6 है। ल यसरी चाहिँ हामीले क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 6 सम्म चाहिँ सरसर्ती चाहिँ हामीले सकायौँ है। ल सो अब मैले भनेको छु क्वेसन नम्बर 7 देखि क्वेसन नम्बर 15 सम्मको क्वेसन इक्जाम पोइन्ट अफ भ्यूको हिसाबले एकदमै 100% इम्पोर्टेन्ट छ है। ल सो अब क्वेसन नम्बर 7 र क्वेसन नम्बर 15, 7 नम्बर स्टार्ट गर्नको लागि हामीलाई केही बेसिक कुराहरू चाहिन्छ र 7 नम्बर स्टार्ट गर्नको लागि हाम्रो कस्तो मोडेलको क्वेसन आउँछ भनेर चाहिँ एउटा मैले बोनस क्वेसन राखेको छु। यस्तै क्वेसन अब चाहिँ हामी क्वेसन नम्बर 7 देखि क्वेसन नम्बर 15 भित्र सल्भ गर्नेछौँ। सो अब चाहिँ म पहिला चाहिँ एउटा बोनस क्वेसन सल्भ गर्छु है, अनि त्यसपछि हामी के गर्छौँ क्वेसन नम्बर 7 देखि 15 सम्म सल्भ गर्छौँ है त। ल सो अब छ पालो हाम्रो एउटा चाहिँ बोनस क्वेसन है। बोनस भनेको तिमीहरूलाई एउटा चाहिँ मैले फ्रीमा गराइराखेको छु है, ठिक छ। फ्री त सबै फ्री हो, तर यो महा फ्री हो यो है। ल so solution of bonus question है। सो यस्तै टाइपको क्वेसन इक्जाममा आउँछ अब है। ल सो बोनस क्वेसनलाई हेरौँ, के भनेको छ? 6 men in a group of 8 are skilled है। ल 6 men in a group of 8 are skilled है। ल क्वेसनले के भन्यो भनेपछि जम्मा मान्छे रहेछन् 8वटा है, जम्मा मान्छे रहेछन् 8वटा टोटल मेन है, मेन भनेको मान्छेहरू, जसमध्येबाट स्किल्ड कतिवटा रहेछन् भनेर भनेको छ अहिले 6 पर्सन are skilled है, 6 आर स्किल्ड, 6 जना स्किल्ड रहेछन्। 8वटा मध्येबाट 6 जना स्किल्ड छन् भने 2 जना पक्कै पनि के हुन् त? नन स्किल्ड है, जोसँग स्किल छैन नन स्किल्ड, अथवा हामी के भनौँ अनस्किल्ड भने पनि हुन्छ, अनस्किल्ड है, जोसँग सिप छैन, ठिक छ, यिनीहरूसँग सिप छ। ल सो अब के भन्यो, 6 men in a group of 8 are skilled, find the number of ways by which 5 men can be selected such that, हामीले 5 जना छान्नु छ अब है, 8वटा मान्छेहरू मध्येबाट 5वटा छान्नु छ, सच that ल I number भनेको छ, आई नम्बरमा भनेको छ at least 3 of them may be skilled है, एटलिस्ट है, एटलिस्ट 3 अफ देम है इक्वल टु के हुनु पर्यो अरे? स्किल्ड हुनु पर्यो। ल so at least 3 of them equal to skilled हुनु पर्यो। ल 3 जना कम्तीमा पनि 3 जना के हुनु पर्यो? स्किल्ड हुनु पर्यो भनेपछि अब यहाँ हेर त तिमीहरूको 6 जना स्किल्ड छन् है, 6 जना स्किल्ड छन्, 2 जना के छ? अनस्किल्ड छन् है। हामीले छान्नु पर्ने कतिजना अरे? हामीले छान्नु पर्ने 5 जना है। नम्बर अफ कमिटी है, कमिटी मेम्बरमा COMMITTEE है, कमिटी मेम्बर कति हुनु पर्यो? 5 जनाको हुनु पर्यो, 5 जनाको है। ल सो एक नम्बरमा भन्यो at least 3 of them may be skill है, एटलिस्ट भनेको कम्तीमा है, कम्तीमा है, कम्तीमा 3 जना चाहिँ स्किल्ड हुनु पर्यो अरे है, कम्तीमा 3 जना स्किल हुनु पर्यो, कम्तीमा 3 जना हुनै पर्यो, 3 जना भन्दा बढी पनि हुन पायो है।
कम्तीमा 3 जना हुनै पर्यो, 3 जना भन्दा बढी भयो भने झन् राम्रो है। 5 जनाको कमिटी बनाऊ। त्यसो भए कम्तीमा 3 जना हुनै पर्यो। यो 3 जना स्किल भयो भने 2 जना अनस्किल हुनु पर्यो, 5 जना पुगाउनु छ। 4 जना स्किल भयो भने 1 जना मात्रै है। 5 का 5 स्किल भयो भने यहाँबाट छान्नु परेन है। ल, कम्तीमा 3 जना स्किल हुनु पर्यो भनेको मतलब बढीमा जति पनि हुन पायो है, जति पोसिबल छ है। सो कम्तीमा 3 जना स्किल हुनु पर्यो भने 2 जना अनस्किल हुनु पर्यो, कम्तीमा 3 जना हुनु पर्यो, 4 जना भए झनै राम्रो। 5 का 5 कमिटीमा 5 का 5 स्किल्ड है सिप भएका मान्छे भए त झन् बेस्ट भइहाल्यो, ठिक छ। ल, सो त्यसो भए अब चाहिँ हामी टोटल नम्बर अफ कमिटी कति हुन सक्छ भनेपछि देयरफोर टोटल हैन। ल, टोटल ननिकालौँ, राम्रोसँग लेखिदिउँ पहिला है। सो यसरी लेखौँ है, नम्बर अफ कमिटी है, नम्बर अफ कमिटी अफ है 3 स्किल्ड, 3 स्किल्ड है, 3 स्किल्ड एन्ड 2 अनस्किल्ड है, 3 स्किल्ड एन्ड 2 स्किल्ड पर्सन है, इक्वल टु कति हुन्छ हाम्रो 6 मध्येबाट 3 छान्नु पर्यो, 6C3 into 2 मध्येबाट 2 छान्नु पर्यो है, 2C2 equal to total गरिदियो हामी यहीँनिर 6C3 into 2C2 है, 2C2 भनेको 1 हुन्छ, मलाई थाहा छ, यो हुने रहेछ 20 है। ल, अनि त्यसपछि नम्बर अफ कमिटी अफ, ल यदि 4 जना स्किल्ड भयो भने 1 जना के हुनु पर्यो, 1 जना स्किल्ड हुनु, अनस्किल्ड हुनु पर्यो है। 3 स्किल भयो भने 2 अनस्किल्ड, 4 स्किल भयो भने 1 अनस्किल्ड, 5 का 5 स्किल भयो भने अनस्किल्ड चाहिएन है। सो हाम्रो कति हुने भयो, 6 मध्येबाट 4 जना छान्नु पर्यो, 6 मध्येबाट 4 जना, 2 मध्येबाट 1 जना। So into 2C1 equal to है। ल कति हुन्छ 6C4 into है, 6C4 into 2C1 है, इक्वल टु हुने रहेछ 30 है, 30 हुने रहेछ, ठिक छ। ल त्यसै गरी अर्को पोसिबल रहेछ नम्बर अफ कमिटी अफ 5वटा स्किल्ड एन्ड 0वटा अनस्किल्ड पर्सन है, ठिक छ। भन्यो भने हामीले 6बाट 5 6C5 छान्नु पर्यो इन्टु 2 मध्येबाट 0वटा छान्नु पर्यो, भनेपछि 6C5 6C5 into है 2 सिफ्ट 1 गरेर सी आउँछ 0 इक्वल टु आउँछ 6 है, इक्वल टु आउँछ 6, ठिक छ। ल so therefore total number of possible committee है, total number of possible committee equal to हुन्छ सबैलाई जोड्ने 20 plus 30 plus 6 equal to कति हुन्छ 56 वेज है। ल सो एन्सर है, अथवा 56 वटा कमिटी चाहिँ बनाउन सकिन्छ है। ल यो भयो एटलिस्ट 3टा स्किल भयो भने, ठिक छ। ल सो यो 1 को भयो। अब 2 नम्बरमा पनि छ क्वेसन। 2 मा के भनेको छ, at least one of them may be unskilled है, at least one of them may be unskilled भनेको 6वटा स्किल्ड छन् है, अनि दुईटा अनस्किल्ड छन् है, दुईवटा अनस्किल्ड छन् भने चाहिँ हाम्रो के हुनु पर्यो भनेपछि ल कमिटी बनाउनु पर्ने 5जनाको, पाँचैजनाको है, तर के भनेको छ at least one of them may be unskilled है, at least one of them कम्तीमा एकजना अनस्किल्ड हुनै पर्छ है। सबै स्किलै स्किल बनाउन मिल्दैन है, सबै तगडै तगडा विद्यार्थीहरूको ग्रुप बनाउन मिल्दैन कि एक दुईजना कमजोरलाई पनि तिमीहरूले मिलाएर राख्नुपर्छ भन्यो है, ठिक छ। भन्यो भने at least one of them एउटा कम्तीमा एक चाहिँ हामीले अनस्किललाई समावेश गर्नै छ कम्तीमा, बढीमा जति पनि जति भन्यो जति पोसिबल छ है। जस्तै एउटा अनस्किल लियो भने हाम्रो यहाँ 4वटा स्किल छान्नु पर्यो है, अनि दुईटा अनस्किल लियो भने यहाँ 3टा छान्नु पर्यो है, अनि यहाँ 3टा लिन पाउँछ त अब है, कम्तीमा एउटा हुनै पर्यो भनेको मतलब कम्तीमा एक हुनै पर्यो है, 2 भए पनि हुन्छ, 3 भए पनि हुन्छ, 4 भए पनि हुन्छ त भन्यो, तर यहाँ 3 लिन पाइए त पाइएन, किनभने जम्मा अनस्किल्ड पर्सन नै दुईजना छन्, है। भनेपछि 3 लिन पाइएन। भनेपछि हाम्रो पोसिबल केस यो दुईटा मात्रै भयो है, यो दुईटा मात्रै भयो। ल, सो अब यो दुईटा मात्रै भयो भने तिम्रो चाहिँ के हुनु पर्यो भनेपछि म सिधै लेखिदिन्छु अब total number of possible committee है, total number of possible committee COMMITTEE will be है, will be ल इक्वल टु अब 4 जना स्किल लिनु पर्यो, 6 जना डाटा 6C4 ले छान्न सकिन्छ, इन्टु 2 मा डाटा 1 छान्नु पर्यो 2C1 है, ठिक छ। अनि प्लस है अब 6 मा डाटा 3 जना छान्नु पर्यो 6C3 into है 2C2 2 मा डाटा 2 नै छान्नु पर्यो। भनेपछि 6C4 है 6C4 6C4 into 2C1 6C4 into 2C1 कति आउने रहेछ 30 plus 6C3 into 2C2 6C3 into 2C2 कति आउने रहेछ 20। यही निकालेको छ नि त सबै भ्यालु, ठिक छ। सो 30 प्लस 20 कति हुन्छ 50 है। So this is the answer है। तिमीले लेख्ने बेला चाहिँ यसरी लेख्न सक्छौ मिलाएर है, तर इक्जाममा यस्तो सिम्बल युज गर्न पाइँदैन है। मैले त तिमीहरूलाई, म त सर हो नि त, सरले त युज गर्न पायो है, तर विद्यार्थीहरूले युज गर्न पाएन। पछि तिमीहरू पनि सर भयो भने तिमीहरू पनि युज गर्न पायो, ठिक छ। ल, सो त्यसैले पहिला सर बन्ने कोसिस गर है, ठिक छ। यो ड्यास ड्यास वाला सुविधा उपभोग गर्नको लागि, यो ड्यास ड्यास वाला सुविधा चाहिँ तिमीले उपभोग गर्नको लागि पहिला सर बन्ने कोसिस गर, म जस्तै है, ठिक छ। ल, सो यसरी चाहिँ हामीले क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 6 सम्म प्लस एउटा एडिसनल बोनस क्वेसन सल्भ गर्यौं है। अब यसपछि हामी इन्ट्री गर्दैछौँ एकदमै चाहिँ इम्पोर्टेन्ट न्युमेरिकल सेसनमा, जुन चाहिँ क्वेसन नम्बर 7 देखि क्वेसन नम्बर 15 को छ है त। सो हेरौँ क्वेसन नम्बर 7 देखि question number 15। Okay, good morning students and welcome to all of you in CLC Physics and Math Space YouTube channel. र आज चाहिँ हामी ग्रेड 12 म्याथमेटिक्सको ग्रान्ड रिभिजन सिरिज अन्तर्गत च्याप्टर 1 परम्युटेसन एन्ड कम्बिनेसनको कम्बिनेसनसँग रिलेटेड न्युमेरिकलहरू हामी सल्भ गर्नेछौँ। र यो लेक्चर चाहिँ हाम्रो बेसिक म्याथमेटिक्सको एक्सर्साइज नम्बर 1.3 सँग रिलेटेड छ है। ल, सो एक्सर्साइज नम्बर 1.3 लाई समराइज गर्दाखेरि हाम्रो इक्जाम पोइन्ट अफ भ्यूको हिसाबले एकदमै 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 इम्पोर्टेन्ट मानिने मैले एक्सर्साइज 1.3 भित्रका विभिन्न क्वेसनहरू मध्ये मैले चाहिँ यो क्वेसन नम्बर 7 देखि क्वेसन नम्बर 15 अर्थात् 9वटा क्वेसन चाहिँ मैले इक्जाम पोइन्ट अफ भ्यूको हिसाबले सबैभन्दा इम्पोर्टेन्ट ठाने र मेरो गेस अनुसार मलाई लाग्छ है तिमीहरूको इक्जाममा एक्ज्याक्टली यही 9वटा क्वेसन मध्ये कुनै एउटा क्वेसन या फेरि हल्का चाहिँ फरक आयो भने यही मोडेलको क्वेसन चाहिँ तिमीहरूको इक्जाममा आउनेवाला छ है। सो आजको यो लेक्चर चाहिँ हाम्रो इक्जाम ओरिएन्टेड लेक्चर भएको हुनाले तिमीहरूले चाहिँ यो क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 6 सम्म हामीले अघि सल्भ गर्यौं, त्यो चाहिँ हाम्रो क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 6 सम्म चाहिँ हाम्रो बेसको लागि हो है, फन्डामेन्टलको लागि हो, जग राम्रो बनाउनको लागि, कन्सेप्ट राम्रो बनाउनको लागि थियो भने अब चाहिँ क्वेसन नम्बर 7 देखि क्वेसन नम्बर 15 को जुन यो क्वेसन छ, यो क्वेसन चाहिँ हाम्रो exam oriented, exam point of भ्यूको हिसाबले 100% इम्पोर्टेन्ट क्वेसनहरू हुन् है त। ल, सो तिमीहरूले चाहिँ यति क्वेसनहरू सल्भ गर्यो भने तिमीहरूको नेसनल एक्जामिनेसन बोर्डले सोध्ने कुनै पनि क्वेसन तिमीहरू मजाले सल्भ गर्न सक्छौ है। यो मेरो वारेन्टी होइन, यो मेरो ग्यारेन्टी हो, ठिक छ। ल, सो त्यो भएको हुनाले ढिलो नगरिकन हामी यो 9वटा क्वेसनलाई वान सट एक लेक्चरमा कम्प्लिट गर्नेछौँ। सो स्टार्ट गरौँ क्वेसन नम्बर 7 बाट है त। ल, so solution of question number 7, ठिक छ। सो क्वेसन नम्बर 7 ले के भनेको छ, पहिला हामी क्वेसन हेरौँ। सो क्वेसनले के भनेको छ, A person has got 12 acquaintances of whom 8 are relatives. In how many ways can he invite 7 guests so that 5 of them may be relatives? ठिक छ। ल, सो क्वेसनले के भन्यो भनेपछि एउटा मान्छेको घरमा 12 एक्वेस्टेन्सेस भनेको 12 पाहुनाहरू आए भनेको है। ठिक छ। मानौ कि एउटा मान्छेको घरमा 12 जना पाहुनाहरू गए पाहुना खान। ठिक छ। ल, सो अब क्वेसनले के भनेको छ, त्यो 12 जना मध्ये, 12 जना पाहुनाहरू मध्ये 8 are relatives है। 8 जना चाहिँ उसकै रिलेटिभ्सहरू हुन् है। 8 जना चाहिँ उसकै नातेदारहरू हुन् है। र बचे कतिवटा त? 4 जना। 4 जना मान्छेहरू चाहिँ उनीहरूकै रिलेटिभसँग साथी बनेर गया होलान् है। ठिक छ। सो 12 जना पाहुनाहरू मध्ये है 12 वटा एक्वेस्टेन्सेस छ है। टोटल चाहिँ के छ? 12 एक्वेस्टेन्सेस छ। 12 एक्वेस्टेन्सेस मध्ये हाम्रो कतिजना यसमा अरे कतिजना रिलेटिभ? 8 जना चाहिँ रिलेटिभ छन् अरे है। 8 जना रिलेटिभ्सहरू हुन् भने चाहिँ बचेको 4 जना चाहिँ के हुन् त? 4 जना चाहिँ नन रिलेटिभ हुन् है। सो नन रिलेटिभ्स, ठिक छ, ती रिलेटिभ्सहरूसँगै साथी बनेर गएका होलान्। ठिक छ। ल, सो अब क्वेसनले के भनेको छ भनेपछि अब in how many ways can he invite 7 guest so that 5 of them may be relatives. ठिक छ। ल, सो अब उसले चाहिँ बोलाउनु छ, घरभित्र बोलाउनु छ। सायद मलाई लाग्छ त्यो मान्छेको घर सानो छ होला है, अनि 12 का 12 जना पाहुनाहरूलाई एकैचोटि बस्ने चाहिँ ठाउँ पुग्दैन होला है। जसले गर्दाखेरि उसले के प्लान गर्यो भनेपछि एकचोटिमा 7 जनालाई बोलाउँछु भन्ने चाहिँ 7 जनाको लागि मात्रै ठाउँ होला, त्यसैले 7 जनालाई उसले बोलाउनु छ है। एकचोटिमा 7 जनालाई बोलाउनु छ। त्यो 7वटा गेस्ट मध्येबाट पनि 5वटा रिलेटिभ हुनु पर्यो है। 5वटा के हुनु पर्यो? रिलेटिभ हुनु पर्यो। ठिक छ। ल, त्यसो भए जम्मा रिलेटिभ छ 8वटा है। जम्मा रिलेटिभ कति छ? जम्मा रिलेटिभ 8वटा छन् र जम्मा नन रिलेटिभ कतिवटा छन्? 4वटा छन् है। ठिक छ। अब 8वटा मध्ये 5वटा रिलेटिभ उसले कति तरिकाले छान्न सक्छ भन्यो भने 8C5 है। 8C5 combination हो यो है। कम्बिनेसनको क्वेसन सुरु भयो, कम्बाइन गर्दैछ अब। ठिक छ। ल, सो अब 12 जना, एउटा मान्छेको घरमा 12 जना पाहुना आए, 12 जना पाहुनाहरूमध्ये 8 जना रिलेटिभ, 4 जना नन रिलेटिभ। अब त्यसले एकचोटिमा 7 जनालाई बोलाउनु छ भित्र है। कति वेले बोलाउन सक्छ? त्यो 7 जनालाई बोलाउने बेला 5 जना चाहिँ के हुनु पर्यो? रिलेटिभ हुनु पर्यो। अनि 2 जना चाहिँ के हुनु पर्यो? 5 जना रिलेटिभ भएपछि 2 जना के हुनु पर्यो? नन रिलेटिभ हुनु पर्यो। सो तिमीले के लेख्नु पर्यो भनेपछि ल, सो 5वटा रिलेटिभ छान्नु पर्यो 8वटाबाट है। सो हामी के लेखौँ? 5 रिलेटिभ्स है, 5 relatives can be chosen है। So 5 relatives can be chosen among 8 relatives है। एमोङ 8 रिलेटिभ्स, 8वटा मध्ये 5वटा कति इन कति वेजले चाहिँ चुज गर्न सकिन्छ? 8C5 wage है। ठिक छ। ल, so 5 relatives can be chosen among 8 relatives in 8C5 ways है। 8C5 वेजले चाहिँ हामी बोलाउन सक्छौँ। 8वटा रिलेटिभ्स मध्ये 5वटा रिलेटिभ्सलाई हामी 8C5 वेजले बोलाउन सक्छौँ अथवा चुज गर्न सक्छौँ। ल, सो अब हामीले त एकचोटिमा 7 जना बोलाउनु छ है। 5 जना रिलेटिभ भएपछि 2 जना नन रिलेटिभ बोलाउनु पर्यो नि। त्यसै गरी 2 नन रिलेटिभ्स है। ठिक छ, 2 गेस्ट है। अब गेस्ट भनौँ न नन रिलेटिभलाई, 2 गेस्ट है can be chosen है। 2 guest can be chosen among है, कतिवटा छान्नु पर्यो? 4वटा नन रिलेटिभ भन्नेबाट है। 4 नन रिलेटिभ, ठिक छ, 4 नन रिलेटिभ्स इन कति वेजमा? 4 जना मध्येबाट हामीले छान्नु पर्यो 2 जना है। सो 4C2 wage, ठिक छ। ल, so therefore total number of ways है, total number of ways of invitation है, total number of ways of invitation equal to है, 60 जनालाई कति वेले बोलाउन सक्छ भन्यो भने 8C5 into 4C2, ठिक छ। ल, सो इक्वल टु, अब चाहिँ तिमीहरूले क्यालकुलेटर लिने र हिसाब गर्ने। ल, 8, यहाँ हेर 8, अनि त्यसपछि सिफ्ट, अनि सी कहाँ छ? 1 को माथि छ है। 8C5 into 4, अनि त्यसपछि सी लेख्नु पर्यो भने सिफ्ट अनि 1 गर्यो भने सी, अनि 4C2 equal to कति रहेछ? 336 है। सो यसको मतलब हामी कति वेजले बोलाउन सक्छौँ? 336 वेजले चाहिँ त्यो मान्छेलाई आफ्नो गेस्टहरूलाई इन्भाइट गर्न सक्छ है। सो यो चाहिँ हाम्रो क्वेसन नम्बर 7 को एन्सर भयो है। ठिक छ, बुझ्यौ नि? 12 जना पाहुना आए, जसमध्येबाट 8 जना रिलेटिभ थिए, 4 जना नन रिलेटिभ थिए है। अब उसले एकचोटिमा 60 जनाले बोलाउनु छ, 60 जनालाई बोलाउनु छ, तर 60वटा मध्येबाट 5 जना चाहिँ गेस्ट हुनै पर्यो है। 5 जना गेस्ट हुनु पर्यो भनेपछि अब 8वटा रिलेटिभबाट, सरी 5वटा रिलेटिभ हुनु पर्यो है। 60 जना मध्येबाट 5 जना रिलेटिभ हुनु पर्यो, 60 जना गेस्टहरू मध्येबाट 5 जना रिलेटिभ हुनु पर्यो। सो 8वटा रिलेटिभबाट 5वटा रिलेटिभले कति वेले बोलाउन सक्छ? 8C5 वेजले। त्यसै गरी अब 5 जना रिलेटिभ भएपछि 2 जना चाहियो, अब 60 जनालाई बोलाउनु छ एकचोटिमा। सो दुईटा गेस्टलाई 4वटा नन रिलेटिभबाट छान्नु पर्यो। सो दुईटा गेस्टलाई 4 जना मध्येबाट छान्नु पर्यो भने कति वेजले छान्न सकिन्छ? 4C2 ways. So total number of ways of invitation equal to के हुन्छ त? मल्टिप्लाई गरिदिने है। यसरी चाहिँ हाम्रो क्वेसन नम्बर 7 यसरी सल्भ गर्ने, ठिक छ। ल, सो त्यस्तै गरी क्वेसन नम्बर 8 है। यदि क्वेसन नम्बर 8 सल्भ गर्नु पर्यो भने के गर्ने, ठिक छ। ल, सो पहिला हामीले हेर्नु पर्यो क्वेसन। क्वेसनले के भनेको छ? In a class of 15 boys and 10 girls, in how many ways may a committee of 3 boys and 2 girls be selected है। In a class of 15 boys and 10 girls है। सो बोइज कति छन् अरे? 15 है। गर्ल्स कति छन् अरे? 10, ठिक छ। ल, सो बोइज रहेछन् 15, गर्ल्स रहेछन् 10, ठिक छ। ल, सो एउटा क्लासमा 15 जना चाहिँ केटाहरू रहेछन्, 10 जना चाहिँ केटीहरू रहेछन्। In how many ways may a committee of 3 boys and 2 girls be selected है। सो अब चाहिँ कमिटी बनाउनु छ। कमिटी कति जनाको छ? 5 जनाको रहेछ, 3 + 2 5 जनाको है। जसमध्येबाट हामीले 3टा बोइज छान्नु पर्नेछ र 2टा गर्ल्स छान्नु पर्नेछ, ठिक छ। ल, अब तिमीले 3टा बोइज कहाँबाट छान्नु पर्यो? 15वटा मध्येबाट 3टा छान्नु पर्यो। अनि 2वटा गर्ल्स कहाँबाट छान्नु पर्यो? 10वटा गर्ल्सहरू मध्येबाट 2टा छान्नु पर्यो है। भनेपछि हामी के लेख्न सक्छौँ भनेपछि सो नम्बर अफ कमिटी भनौँ न, नम्बर अफ कमिटी है, number of committee of 3 boys है, 3 बोइज एन्ड 2 गर्ल्स है। 2 गर्ल्स इक्वल टु हुन्छ हाम्रो 15वटा बोइजबाट 3टा छान्नु पर्यो इन्टु है 10वटा गर्ल्सबाट हामीले 2टा छान्नु पर्यो, ठिक छ। सो 15 C3 into 10 C2 गर्दा कति आउँछ हाम्रो? 15, अनि सी भनेको सिफ्ट 1 सी आयो, 15 C3 into है 10, अनि सी भनेको सिफ्ट 1 गऱ्यो भने सी आउँछ, अनि 2 इक्वल्स टु है 20,475 रहेछ यसको एन्सर है। 20,475 वेजले चाहिँ हामी त्यो कमिटी बनाउन सक्छौँ है, ठिक छ। ल, सो क्वेसन नम्बर 8 पनि सकियो। त्यसै गरी अब छ पालो हाम्रो क्वेसन नम्बर 9 को है। ल, सो क्वेसन नम्बर 9 मा के भनेको छ भनेपछि from a 6 gentlemen and 4 ladies a committee of 5 is to be made. In how many ways can this be done so as to include at least one lady है। सो के भन्यो? From a 6 gentlemen and 4 ladies है, ठिक छ। सो हाम्रो चाहिँ कतिवटा छ जेन्टलमेन? 6वटा है। 6वटा के रहेछन् अरे? 6वटा जेन्टलमेन रहेछन्। जेन्टलमेन भनेको पुरुष है। अनि कतिवटा लेडिज रहेछन्? 4वटा चाहिँ लेडिज रहेछन् है, 4वटा लेडिज रहेछन्। ल, 6 र 4 10 जना रहेछन् टोटल, 6वटा जेन्टलमेन 4वटा लेडिज। ल, अब कमिटी बनाउनु छ कतिजनाको? 5 जनाको है। र कमिटी 5 जनाको बनाउनु छ र क्राइटेरिया के छ? के भनेको छ? In how many ways can this be done so as to include at least one lady है, यो विचार गर्ने है। सो तिमीले 5 जनाको कमिटी त बनाउनु छ है, 5 जनाको कमिटी त बनाउनु छ, तर त्यो कमिटीमा एटलिस्ट वान गर्ल हुनै पर्यो है। एटलिस्ट वान गर्ल तिमीले कमिटीमा राख्नै पर्छ है। जसरी चाहिँ हामी कलेजमा तिमीहरूको इन्टर हाउस क्विज कम्पिटिसन गराउने बेला हामी के भन्छौँ? 5 जनाको प्रत्येक हाउसको 5 जनाको ग्रुप हुनु पर्यो र प्रत्येक ग्रुपमा एटलिस्ट वान लेडी हुनै पर्यो है। भनेको मतलब कम्तीमा, एटलिस्ट भनेको कम्तीमा एउटा लेडी हुनै पर्यो, कम्तीमा एउटा लेडी हुनै पर्यो भनेको मतलब कम्तीमा एक हुनै पर्यो, बढीमा दुई पनि हुन पायो, तीन पनि हुन पायो, चार पनि हुन पायो, पाँचका पाँच पनि हुन पायो, पाँचका पाँच लेडिज पनि हुन पायो। सो कम्तीमा भन्ने वर्डमा एकदमै पावर छ यार है। सो एटलिस्ट भनेको हाम्रो के अरे, यो भनेको कम्तीमा हो है, कम्तीमा एउटा लेडिज हुनै पर्यो है, कम्तीमा एउटा लेडिज हुनै पर्यो, नत्र त्यो कमिटी भएन है, त्यो कमिटी भ्यालिड भएन, ठिक छ। सो 5 जनाको कमिटी बनाऊ है। सो कम्तीमा एउटा लेडिज हुनै पर्यो है। सो बढीमा दुईटा पनि हुन सक्छ है, तीनटा पनि हुन पायो, चारवटा पनि हुन पायो, पाँचका पाँच लेडिज पनि हुन पायो है। यदि तिमीले एउटा लेडिज छान्यो भने जेन्टलम्यान कति छान्नु पर्यो त? 5 जनाको कमिटी छ भने चारवटा, अनि 4 र 1 5 हुन्छ। यदि लेडिज दुईटा आयो भने जेन्टलम्यान कति हुनु पर्यो? तीनटा हुनु पर्यो। यदि लेडिज तीनटा आयो भने जेन्टलम्यान कति हुनु पर्यो? दुईटा हुनु पर्यो। यदि लेडिज चारवटा आयो भने जेन्टलम्यान कति हुनु पर्यो? एक हुनु पर्यो। यदि लेडिज 5का 5 हुनु पर्यो भने जेन्टलम्यान के हो? जेन्टलम्यान चाहिएन है। 5वटा गर्ल्सहरूको मात्रै ग्रुप बनिहाल्यो, कमिटी बनिहाल्यो, ठिक छ। ल सो यतिवटा पोसिबल वे हुन्छ है। ल सो अब चाहिँ तिमीले यहाँबाट मिलाएर लेख्नु पर्यो है, यहाँबाट मिलाएर लेख्नु पर्यो भने अब चाहिँ यहाँ लेख्नु पर्यो है। हामी यसरी लेखौँ। सो नम्बर अफ है, नम्बर अफ कमिटी है, number of committee of है, कमिटीमा दुईटा ई हुन्छ हैन, number of committee of four gentleman and sorry four gentleman and one ladies है। चारवटा जेन्टलम्यान एउटा लेडिज, तीनटा जेन्टलम्यान दुईटा लेडिज, दुईटा जेन्टलम्यान तीनटा लेडिज, एउटा जेन्टलम्यान चारवटा लेडिज, जेन्टलम्यान एउटा पनि नै, पाँचवटा लेडिज मात्रै है। So number of committee of 4 gentleman है, 4 जेन्टलम्यान है, 4 जेन्टलम्यान एन्ड लेडिज कतिवटा हुनु पर्यो? 1 लेडी है। 1 लेडी इक्वल टु कति हुनु पर्यो भनेपछि अब तिमीले चारवटा छवटा मध्ये चारवटा छान्नु पर्यो। छवटा जेन्टलम्यान मध्ये चारवटा कति बेले छान्न सकिन्छ? 6 C 4 है। छवटा जेन्टलम्यानहरू मध्येबाट चारवटा जेन्टलम्यान छान्नु पर्यो भने हामी कति वेजले छान्न सक्छौँ? 6 C 4 into चारवटा लेडिज मध्ये एउटा लेडिज हामी कति तरिकाले छान्न सक्छौँ? 4 C 1, ठिक छ। ल सो इक्वल टु है, इक्वल टु यही टोटल गरिदिने, जस्तै 6 अनि त्यसपछि C 4 into है 4 अनि C अनि 1 है, गर्दाखेरि हाम्रो आउनु रहेछ 60 वेज है। यस्तो किसिमको कमिटी कति बन्ने रहेछ? 60 वटा, ठिक छ। ल सो त्यस्तै गरी नम्बर अफ कमिटी अफ अब के हुनु पर्यो? तीनटा जेन्टलम्यान एन्ड दुईटा लेडिज हुनु पर्यो है। दुईटा अब लेडी होइन लेडिज हुनु पर्यो, प्लुरल फर्म लेख्नु पर्यो। सो छवटा मध्येबाट तीनटा छान्नु पर्यो, 6 C 3 into चारवटा मध्येबाट दुईटा छान्नु पर्यो। So 4 C 2 equal to है, फेरि हामी क्यालकुलेट गरौँ 6 अनि C भनेको सिफ्ट 1 गऱ्यो भने C अनि 3 6 C 3 into 4 अनि त्यसपछि C अनि त्यसपछि 2 4 C 2 गर्दाखेरि हाम्रो आउने रहेछ 120 है। कति आउने रहेछ? 120। त्यस्तै गरी नम्बर अफ कमिटी अफ है कति अरे? दुईटा जेन्टलमेन एन्ड 3 लेडिज है। 3 लेडिज इक्वल टु कति हुनु पर्यो? 6 मध्येबाट दुईटा छान्नु पर्यो, यो पनि भयो यो पनि भयो। अब यसमा छ है 6 मध्येबाट दुईटा छान्नु पर्यो अनि त्यसपछि 4 मध्येबाट तीनटा छान्नु पर्यो भनेपछि 4 C 3 equal to है। ल इक्वल टु कति हुने भयो हाम्रो? 6 अनि त्यसपछि C 2 6 C 2 into 4 अनि त्यसपछि C अनि 3 है, गर्दाखेरि हाम्रो आउनु रहेछ 60 वेज है। टोटल कति आउनु रहेछ? 60 वेज। ल सो अब हामी यहाँ जाउँ, यसमा जाउँ। So number of committee of है, ल अब एउटा मात्रै जेन्टलम्यान, ठिक छ, वान जेन्टलम्यान एन्ड है वान जेन्टलमेन हुनु भएन, अब म्यान हुन्छ है, जेन्टलम्यान एन्ड लेडिज कति हुनु पर्यो? चारवटा, चार ladies, 4 ladies equal to के हुन्छ? छवटा मध्येबाट एक छान्नु पर्यो, 6 C 1 into है चार मध्येबाट चार छान्नु पर्यो है। सो 4 C 4 equal to हाम्रो कति हुने रहेछ? 6 अनि C 1, 6C1 into 4 अनि C4, 4C4 गर्दाखेरि हाम्रो हुने रहेछ जम्मा यहाँ आउने रहेछ 6 है। ल ठिक छ। अनि त्यसपछि अब लास्टको अप्सन के बच्यो? नम्बर अफ कमिटी अफ है 0 जेन्टलम्यान, एउटा पनि जेन्टलम्यान भएन है। अनि त्यसपछि कतिवटा लेडिज हुनु पर्यो? 5वटा लेडिज हुनु पर्यो। भनेपछि हाम्रो 6वटा मध्येबाट 0 जना छान्नु पर्यो इन्टु है 4वटा मध्येबाट 5 जना छान्नु पर्यो है, 4वटा मध्येबाट 5वटा छान्नु पर्यो। ल अब चाहिँ यहाँनिर चाहिँ हाम्रो गडबड भयो। के भयो? जम्मा लेडिजको संख्या नै 4 जना छ भने तिमी 4वटा लेडिजबाट 5वटा कसरी छान्न पायो है? त्यसैले यो जुन केस छ, यो लास्टको यो जुन केस छ है, यो केस पोसिबल हुँदैन है। ठिक छ, this is not possible है, यो केस पोसिबल हुँदैन। ठिक छ। ल त्यसैले 4वटा लेडिजहरू मध्येबाट म्याक्सिमम लेडिज हामीले 4को 4 लिन पायौँ है, तर 5 लिन पाइँदैन। ठिक छ। तर यदि यहाँ चाहिँ 5 भएको भए है, 5 अथवा 5 भन्दा बढी कुनै पनि नम्बर भएको भए तिमीहरूले यो केस पनि पोसिबल बनाउन सक्थ्यौ है। ठिक छ। सो अहिलेलाई चाहिँ हाम्रो यो केस पोसिबल भएन। ठिक छ। ल सो 4वटा लेडिजहरू मध्येबाट 5वटा हामी छान्न सक्दैनौँ है। ठिक छ। सो 4वटा लेडिज मध्येबाट बढीमा चाहिँ हामी 4को 4 लेडिज मात्रै छान्न सक्छौँ, त्यसैले लास्टको केस पोसिबल भएन। ल सो अब देयरफोर अब टोटल नम्बर अफ कमिटी कति हुने भयो त? Total number of committee COMMI अनि TTE है, total number of committee equal to कति हुने भयो? सबैलाई जोड्ने है, 60 प्लस 120 प्लस 60 प्लस 6 है। सो हाम्रो हुन्छ 60 प्लस 60 120 है, 60 प्लस 60 120, 120 र 120 240 र 6 कति हुन्छ? 246 आन्सर है। यसको आन्सर कति हुन्छ? 246। यसरी चाहिँ तिमीहरूले क्वेसन नम्बर 9 पनि सल्भ गर्यौ है। ल सो यसरी चाहिँ तिमीहरूले यो टाइपको क्वेसन एकदमै इक्जाममा बढी आउँछ है। त्यो भएको हुनाले तिमीहरूले यो क्वेसनलाई सबभन्दा बढी फोकस गर्ने भनेर चाहिँ म यो अलग्गै गराइराखेको छु है त। ल सो अब क्वेसन नम्बर 9 पछि हामी जान्छौँ क्वेसन नम्बर 10 मा। र क्वेसन नम्बर 10 मा के भनेको छ हेर त, how many different sum of money can be made from 4 coins of different denominations है। ठिक छ। यसले भनिरहेको छ कि चारवटा कोइन छन् है, चारवटा कोइन छन् र चारैवटा कोइनहरू फरक फरक डिनोमिनेसनका छन् भन्यौँ। ठिक छ। ल सो चारवटा कोइनहरू छन्, फरक फरक डिनोमिनेसनका छन्। जस्तै एउटा 1 रुपैयाँको हुन सक्छ, एउटा 2 रुपैयाँको हुन सक्छ, अर्को 5 रुपैयाँको हुन सक्छ, अर्को 10 रुपैयाँको हुन सक्छ हो। ल सो यस्तै यस्तै किसिमका चारवटा कोइनहरू छन्। अब तिमीले यी चारवटा कोइनहरू मध्येबाट तिमीले यी चारवटा कोइनहरू युज गरेर कतिवटा सम बनाउन सक्छौ भन्यो है। ठिक छ। एउटा त यो आफै भयो 1 2 5 10, एउटा आफै सम भयो है। त्यसपछि तिमी के गर्छौ, पहिला सिङ्गल सिङ्गलको आफै चारवटा भइहाल्यो, त्यसपछि दुईटा दुईटा कोइनलाई तिमी जोड्छौ, त्यसपछि तिनटा तिनटा कोइनलाई तिमी जोड्छौ, त्यसपछि चार चारवटा कोइनलाई तिमी जोड्छौ है। ठिक छ। ल सो त्यो भएको हुनाले तिमीले चाहिँ अब चारवटा कोइनहरूको युज गरेर है सो कतिवटा सम बनाउन सक्छौ भनेको क्वेसनले how many different sum of money can be made from 4 coins of different denominations भन्यो है। यो मैले एउटा इक्जाम्पल लिएँ, एउटा सिक्काहरूमा हाम्रो नेपालमा जस्तै 1 रुपैयाँको सिक्का हुन्छ, 2 रुपैयाँको हुन्छ, 5को हुन्छ, 10को हुन्छ है जेनरली। त्यो भएको हुनाले यो चारवटा सिक्काहरू छन्, फरक फरक डिनोमिनेसनका छन्। अब कतिवटा समहरू बनाउन सकिन्छ भन्यो भने हामी के लेख्छौँ भनेपछि सो यसरी लेखौँ, नम्बर अफ है, number of sums of single coin है, सिङ्गल कोइन है, सिङ्गल कोइनको मात्रै सम निकाल्नु पर्यो भने तिमी के गर्छौ भनेपछि चारवटा छ, एक एकको लिनु पर्यो भने 4C1 wise है। 4C1 wise भनेको कति हुन्छ? 4C1 भनेको हाम्रो चारवटा बन्छ है। ठिक छ। 4C1 भनेको कतिवटा बन्छ? चारवटा बन्छ। ल त्यसै गरी अब दुईटा दुईटाको लियो है। So number of sums of दुईटा दुईटा लियो अब है, दुईटा कोइन्स लियो भने चारवटा मध्येबाट तिमीले दुईटा दुईटा लिनु पर्यो है। चारवटा कोइनहरू मध्येबाट दुईटा दुईटाको सम बनायो भने हाम्रो कति आउला? 4C2, 4C2 गर्दाखेरि हाम्रो आउने रहेछ 6 है। कतिवटा वेज आउने रहेछ? 6वटा सम आउने रहेछ है। त्यसै गरी नम्बर अफ सम्स है, नम्बर अफ सम्स अफ अब 3 कोइन्स लियो है, तिनवटा कोइन लियो भने चारवटा कोइन छ, तिन तिनवटा लियो भनेपछि हाम्रो आउँछ 4C3 है। ठिक छ, 4C3 भनेको पनि कति हुन्छ? चारवटा नै आउँछ, चारवटा सम आउँछ। ठिक छ, ल त्यसै गरी चाहिँ हाम्रो अब चारमा चार लियो भने नम्बर अफ सम है, number of sum of 4 coins है, चारवटै कोइन्सलाई जोड्दाखेरि हाम्रो कति आउँछ? चारवटा मध्येबाट चारको चार सँगै लिएर सम गर्दाखेरि हाम्रो आउने रहेछ एउटा मात्रै सम आउँछ है। ठिक छ, एउटा मात्रै सम आउँछ। Therefore total number of sum है, total number of sums of coins है। ठिक छ, equal to total number of sums of 4 different coins है। पुरै मिलाएर लेख्यो भने 4 डिफरेन्ट है, 4 डिफरेन्ट कोइन्स इक्वल टु हुन्छ सबैले जोड्ने 4 प्लस 6 प्लस 4 प्लस 1 है। सो 6 4 10, 10 र 4 14 र 1 15वटा हुन्छ है। So this is the answer है। क्वेसन नम्बर 10 को एन्सर यति हो है। ठिक छ, त्यसै गरी अब हामी जान्छौँ क्वेसन नम्बर 11 मा है। ल, सो क्वेसन नम्बर 11 ले के भनेको छ? Solve for n the equation है। सो एउटा इक्वेसन दिएको छ, n को लागि सल्भ गर भनेको छ। ठिक छ, ल सो हामीलाई गिभन इक्वेसन के दिएको छ भनेपछि सो गिभन that है। ल, गिभन हामीलाई दिएको छ Cn plus 2, Cn plus 2 comma 4 equal to 6 times है, 6 times Cn comma 2 है, Cn comma 2। ल सो और यसलाई चाहिँ हामीले जेनरल नोटेसनमा लेखौँ, आफूले युज गर्ने नोटेसन हाम्रो के हो भनेपछि हामी यसलाई लेख्छौँ n plus 2 C4 equal to 6 times nC2 हामी लेख्छौँ है। ल सो यसलाई चाहिँ तिमीले कम्बिनेसनको फर्मुला खोल्ने है। ठिक छ, हाम्रो कम्बिनेसनको फर्मुला NCR equal to के हो formula? N factorial divide by R को फ्याक्टोरियल, एस को पनि फ्याक्टोरियल डिभाइड बाई एस को फ्याक्टोरियल इन्टु यो माइनस यो भनेको n minus are को फ्याक्टोरियल है। ल सो यो फर्मुला अनुसार खोल्यो भने हाम्रो हुन्छ n plus 2 को पनि फ्याक्टोरियल डिभाइड बाई 4 को पनि factorial into n plus 2 minus 4, यो माइनस यो n plus 2 minus 4 गर्दाखेरि कति आउँछ हाम्रो? n minus 2 आउँछ है। ठिक छ, फ्याक्टोरियल इक्वल टु 6 टाइम्स यो भनेको n factorial by 2 factorial into n minus 2 को factorial, n minus 2 factorial n minus 2 factorial त क्यान्सल भइरहेको छ है। ल सो त्यसो भए अब हामी यसलाई अगाडि जान्छौँ। n plus 2 फ्याक्टोरियललाई हामीले एक्सटेन्ड गर्नु पर्यो भने n plus 2 into n plus 2 भन्दा एक कम है, n plus 2 minus 1 गर्दाखेरि कति आउँछ हाम्रो? n plus 1 आउँछ है। n plus 1 into अझै एक कम गर्यो भने कति आउँछ? n factorial आउँछ। n फ्याक्टोरियलमा रोकिदिने अपन 4 फ्याक्टोरियल भनेको 4 into 3 into 2 into 1 equal to 6 into n factorial divide by 2 factorial भनेको 2 इन्टु 1 है। ठिक छ, ल सो n factorial र n factorial पनि क्यान्सल भयो, यो 2 ले यो 2 पनि क्यान्सल भयो। त्यसो भए हाम्रो आयो n ले यसलाई मल्टिप्लाई गरिदिउँ है, n into n n square plus n into 1 n, 2 into n 2 n, 2 n plus n कति हुन्छ हाम्रो यहाँ 3 n आउँछ, प्लस 2 1 जा 2 है। मल्टिप्लाई गरेको डाइरेक्ट है, n plus 2 into n plus 1 गर्दाखेरि हाम्रो आउँछ n square plus 3n plus 2 equals to यहाँ आउँछ 4 त्यहाँ 12, 12 र 6, 12 छक्क 72 है, 12 6 जा 72 और n square plus 3n 72 ले यो साइडमा ल्याऊ, 2 माइनस 72 गर्दाखेरि कति आउँछ? माइनस 70। ल सो और अब यसलाई फ्याक्टराइज गर्नु पर्यो, सो मल्टिप्लाई गरेर 70 आउनु पर्यो, प्लस माइनस गरेर 3 निकाल्नु पर्यो भने 10 7 जा 70 है, 10 बाट 7 माइनस 0 भने 3 पनि हुने, 10 इन्टु 7 गर्दाखेरि 70 पनि हुने। त्यसो भए n square plus हामीले के गर्नु पर्यो? 10n minus 7n गर्नु पर्यो, माइनस 70 इक्वल टु 0 है। सो और n common आयो n plus 10 minus 7 common आयो n minus minus plus हुन्छ है, n plus 10 equal to 0 है। ल और एउटामा आयो n plus 10, अर्कोमा आयो n minus 7 equal to 0 है। Therefore n equal to एउटा आयो 7 है, n equal to 7, अर्को के होला n equal to minus 10, but n minus 10 is not possible है। एउटा n equal to minus 10 आउँछ, n minus 10 is not possible है, n को भ्यालु माइनस हुन सक्दैन है, ठिक छ। सो n को भ्यालु माइनस हुन सक्दैन किनभने यो भनेको नम्बर अफ अब्जेक्ट्स हो नि त। सो नम्बर अफ अब्जेक्ट्स माइनसमा कहाँ हुन्छ है, मसँग माइनस 10 वटा अब्जेक्ट छ भनेको के है, के हो के हो, ठिक छ। ल सो हाम्रो n equal to 7 is the right answer, यो चाहिँ हाम्रो के भयो त आन्सर भयो। ल सो यसरी क्वेसन नम्बर 11 पनि सकियो है। अब छ पालो हाम्रो क्वेसन नम्बर 12 को, र क्वेसन नम्बर 12 मा के छ हेर त है। A candidate is required to answer 6 out of 10 questions which are divided into two groups, each containing 5 questions, and he is not permitted to attempt more than 4 from any group. In how many ways can he make up his choice? है ल यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। यो मात्रै होइन, यहाँ लिस्ट गरेका यो जति पनि 9वटा क्वेसनहरू छन् इक्जाम पोइन्ट अफ भ्यूको लागि एकदमै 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 इम्पोर्टेन्ट हुन् है। किनभने यी जति पनि क्वेसनहरू छन् यो क्वेसन मैले हावातालमा सिलेक्ट गरेको होइन है, एकदमै विचार गरेर सिलेक्ट गरेको छु। सो एभ्री क्वेसन इक्जामको लागि एकदमै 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 इम्पोर्टेन्ट छन्। सो हरेक कुरा तिमीहरूले राम्रोसँग हेर्ने है। ल क्वेसन नम्बर 12 मा हामी जान्छौँ। A candidate is required to answer 6 out of 10 questions है। जम्मा कतिवटा रहेछ क्वेसन्स? नम्बर अफ क्वेसन्स रहेछ हाम्रो 10वटा है। नम्बर अफ क्वेसन्स हाम्रो कति रहेछ? 10वटा रहेछ, ठिक छ। ल सो 10वटा क्वेसन मध्येबाट 6वटा क्वेसनको उसले आन्सर लेख्नु छ, ठिक छ। ऊ इक्जाममा गयो अनि इक्जामको पेपरमा उसको 10वटा क्वेसन आएछ। 10वटा मध्येबाट उसको ब्राकेटमा के लेख्या होला? एटेम्प्ट एनी 6 क्वेसन है, ठिक छ। भनाइको मतलब 10 मध्येबाट 6वटा क्वेसनको आन्सर लेख्नु छ, 4वटा क्वेसन अरमा छन्, ठिक छ। ल ठिक छ। ल सो अनि त्यसपछि उसले के भनेको छ? Which are divided into two groups. ल यो 10वटा क्वेसनलाई पनि दुईटा ग्रुपमा डिभाइड गरेको छ, ठिक छ। दुईटा ग्रुप, एउटा चाहिँ हामी के भनौँ, एउटालाई ग्रुप ए भनौँ र अर्कोलाई चाहिँ हामी के भनौँ, ग्रुप बी भनौँ, ठिक छ। ल सो ग्रुप ए र ग्रुप बी मा डिभाइड गरेको छ है। Each containing 5 questions, group A मा पनि 5वटा क्वेसन, ग्रुप बी मा पनि 5वटा क्वेसन है। ल अनि क्राइटेरिया के दिएको छ? And he is not permitted to attempt more than 4 from any group है। 6वटा क्वेसनको आन्सर त लेख्नु छ, तर एउटा ग्रुपबाट 4वटा भन्दा बढी क्वेसन एटेम्प्ट गर्न पाइँदैन भनेर छ है। अब भनेको मतलब के, 5वटा यहाँबाट गर्छु अनि एउटा यहाँबाट गर्छु गरेर 6वटा गर्छु भन्न पाएन है। एउटा ग्रुपबाट 4वटा भन्दा बढी चाहिँ गर्न पाएन है, ठिक छ। 4वटा भन्दा बढी गर्न पाएन, म्याक्सिमम उसले 4वटा गर्नु पर्यो है, 4वटा गर्नु पर्यो म्याक्सिमम है। यदि यहाँबाट 4वटा गर्यो भने उसले यहाँबाट दुईटा गरेर 6वटा पुगाउनु पर्यो है। त्यसै गरी उसले 3टा पनि गर्न पाउँछ, यहाँबाट 4वटा भन्दा बढी गर्न पाएन बरु है, कम गर्न पायो। यहाँबाट 3टा गर्यो भने यहाँबाट पनि 3टा गर्नु पर्यो है। यदि यहाँबाट दुईटा क्वेसन मात्रै गर्नु पर्यो भने यहाँबाट 4वटा गर्नु पर्यो। अब यहाँबाट 5वटा गरेर यहाँ एउटा गर्छु भन्न पाएन है, भन्न पाएन। एउटा ग्रुपबाट 4वटा भन्दा बढी क्वेसन एटेम्प्ट गर्न पाउँदैन भनेपछि हाम्रो यो 3टा अप्सन मात्रै रहन्छ, कि त दुईटा, कि त एबाट 4वटा गर्नु पर्यो, बीबाट दुईटा गर्नु पर्यो, कि त एबाट पनि 3टा, बीबाट पनि 3टा गर्नु पर्यो, कि त एबाट दुईटा मात्रै, बीबाट 4वटा गर्नु पर्यो है, ठिक छ। ल सो यो चाहिँ तिमीहरूको यति मात्रै पोसिबल चोइस। सो हामी के लेखौँ भनेपछि नम्बर अफ है, number of choices of solving हैन, सल्भिङ लेखौँ। Number of choices of solving 4 from A है, 4 from A and 2 from B है, 2 from B equal to, यदि ए बाट 4वटा गर्यो भने बी बाट कति गर्नु पर्यो, दुईटा है। ए बाट 3टा गर्नु पर्यो भने बी बाट पनि 3टा, ए बाट दुईटा गर्नु पर्यो भने बी बाट 4वटा गर्नु पर्यो। So number of choices of solving 4 from A and 2 from B, एबाट चारवटा गर्ने र बीबाट दुईटा गर्नु पर्यो भने कति वेले गर्न सकिन्छ? 5 मध्येबाट चारवटा गर्नु पर्यो है। 5C4 वेजले सल्भ गर्न सक्छ त्यो है। त्यसै गरी पाँचवटा क्वेसन मध्येबाट दुईटा क्वेसन कति वेजले सल्भ गर्न सकिन्छ? 5C2 equal to है। ल हामी यसको डाइरेक्ट एन्सर निकालौँ। 5 अनि C4, 5C4 into 5 अनि सिफ्ट 1 गरेर सी अनि 2 है। सो यति गर्दाखेरि हाम्रो आउने रहेछ यहाँ 50 है। कति आउने रहेछ? 50वटा वे। त्यसै गरी number of choices of solving है, 3 फ्रम ए, एबाट तिनवटा एन्ड 3 फ्रम बी है, अथवा 3 फ्रम इच ग्रुप लेखे पनि हुन्छ है। 3 फ्रम इच ग्रुप भनेपछि पाँचवटा मध्येबाट तिनवटा गर्नु पर्यो एबाट, बीमा पनि पाँचवटा मध्येबाट तिनवटा गर्नु पर्यो। सो 5C3 into 5C3, 5C3 है भनेको 10 आउने रहेछ। भनेपछि 10 इन्टु 10 कति रहेछ? 10 10 जा 100 है। ल सो त्यसै गरी number of choices of solving, ल अब एबाट दुईटा गर्नु पर्यो भने बीबाट चारवटा गर्नु पर्यो, बीबाट चारवटा गर्नु पर्यो। कति वेले गर्न सकिन्छ भनेपछि 5 मध्येबाट 2 गर्नु पर्यो, 5 मध्येबाट 2 गर्नु पर्यो इन्टु 5 मध्येबाट 4 गर्नु पर्यो। 5C4 equal to ल 5C2 into 5C4 गर्दाखेरि फेरि कति आउला? 50 आउला है। ल so therefore total number of choices है, टोटल नम्बर अफ चोइसेस है, total number of choices of solving the questions है, सल्भिङ the questions. ल so total number of choice कति हुन जान्छ भनेपछि 50 प्लस 100 प्लस 50 है। सो 50 र 50 100 प्लस 100 200 एन्सर है। ल सक्यो है। त्यस्तै गरी अब हामी जान्छौँ क्वेसन नम्बर 13 मा है। क्वेसन नम्बर 13 को लागि ठाउँ पुग्छ कि पुग्दैन भन्ने कुरा हो है। ल पुगिहाल्छ होला। क्वेसन नम्बर 13। ल सो क्वेसन नम्बर 13 ले के भन्छ भनेपछि from 10 persons in how many ways can a selection of 4 be made when one particular person is always included। ल यसको 13 को पनि आई नम्बरमा के छ? One particular person है, one particular person is always included है, one particular person is always included है। ल सो क्वेसनले भनिराखेको छ कि 10 जना मान्छेबाट 4 जना कति वेले छान्न सकिन्छ है। सो 10 जना मान्छेबाट 4वटा मान्छे कति तरिकाले छान्न सकिन्छ। तर के भनेको छ, एकजना यस्तो मान्छे छ है, त्यो मान्छे जसरी पनि इन्क्लुड हुन्छ है। भनेपछि एकजना मान्छेको पावर धेरै रहेछ, एकदमै पावरवाला रहेछ, ठिक छ। ल सो कमिटी बनाउने बेला त्यो मान्छेलाई छान्नै पर्छ हामीले है। One particular person is always included भनेपछि एकजना मान्छे त फिक्स रहेछ नि त, एकजना मान्छे त जसरी पनि इन्क्लुड गर्नै पर्ने रहेछ है। त्यो चाहिँ एकदमै चाहिँ हाम्रो प्रधानमन्त्रीको मान्छे होला, ठिक छ। ल सो भनेपछि अब हामीले 4 जनाको कमिटी बनाउनु छ 10 जना मध्येबाट, जसमा एकजना जसरी पनि इन्क्लुड हुन्छ भनेपछि त्यसलाई त छान्नु परेन नि त, त्यसलाई त राखिदिनु मात्रै हो। भनेपछि अब हाम्रो यहाँ कतिजना बस्छ? 9 जना मध्येबाट 3 जना छान्नु पर्यो, 9 जना मध्येबाट 3 जना छान्नु पर्यो, एउटा त जसरी पनि इन्क्लुड हुन्छ है, ठिक छ। सो अब तिमीले यही लेख्नु पर्यो यहाँ, सिन्स है, since one particular person is always included है, one particular person is always included है, ठिक छ। So we have to select है, we have to select only 3 persons है, only 3 persons, only 3 persons out of 9 है, ठिक छ। सो 10 जना थिए, एकजना त जसरी पनि इन्क्लुड हुन्छ भनेपछि 9 जना मध्येबाट 3 जना मात्रै छान्नु पर्यो है। Therefore number of ways है, number of ways of selection है, कति वेजले गर्न सकिन्छ भन्यो भने 9 मध्येबाट 3टा कति वेले गर्न सकिन्छ भनेपछि 9C3। So हाम्रो आउँछ 9C3, यसको मतलब 84 है।
यसको एन्सर रहेछ 84 वेजले चाहिँ यो सिलेक्सन पोसिबल हुन्छ है। ल, सो 13 को आई पनि भयो। अब आई नम्बर हेर है। आई नम्बरमा के भनेको छ? When two particular persons are always excluded है। दुईटा पार्टिकुलर पर्सनहरू यस्ता छन् जसलाई चाहिँ अलवेज एक्सक्लुड गर्नुपर्छ हामीले है। अर्थात् चाहिँ दुईजना मान्छेको रेकर्ड राम्रो छैन है, दुईजना मान्छेको रेकर्ड राम्रो छैन, ठिक छ। उनीहरूले चाहिँ एकदमै चाहिँ नैतिक पतन हुने काम गरेका छन्, जसले गर्दाखेरि कमिटी बनाउने बेला उनीहरूलाई हामीले एक्सक्लुड गरिदिनुपर्छ है, त्यस्तालाई पनि छान्ने हो भनेर चाहिँ हामीले मनमा नै उनीहरूलाई एक्सक्लुड गरिदिनुपर्छ। भनेपछि हामीले 10 जना मध्येबाट 4 जनाको कमिटी बनाउनु छ है, जसमध्येबाट दुईटा त हामीले छान्नै पाएन, दुईटा एक्सक्लुड हुन्छन्। भनेपछि हामीसँग मान्छे कतिजना भए? 8 जना मान्छे। 8 जना मान्छेबाट हामीले 4वटा छान्नु पर्यो, ठिक छ। अब लेख्नु पर्यो यहाँ, यसरी लेख्नु पर्यो सिन्स है, since two particular persons are always excluded है। So two particular persons are always excluded है, ठिक छ। So we have to select है, we have to select four person है, four persons out of कति? 8 पर्सन है। जम्मा मान्छे 10 जना हुन्, तर दुईटा मान्छे जसरी पनि एक्सक्लुड हुन्छन् भनेपछि हामीले 8 जना मध्येबाट 4 जना छान्नु पर्यो नि त है। Therefore number of ways of selection, number of ways of selection, number of ways of selection कति हुन्छ हाम्रो? 8C4 equal to है, 8C4 आउँछ हाम्रो, 8C4 equal to 70 आउने रहेछ एन्सर यसको है। यसको एन्सर रहेछ 70 वेज, ठिक छ। ल, यसरी क्वेसन नम्बर 13 पनि सक्यो। अब हामी जान्छौँ क्वेसन नम्बर 14 मा। र क्वेसन नम्बर 14 मा के भनेको छ? क्वेसन राम्रोसँग बुझ्ने है। जबसम्म तिमीहरू क्वेसन राम्रोसँग बुझ्दैनौ तबसम्म सल्भ गर्न सक्दैनौ है। र धेरै विद्यार्थीहरूको समस्या मैले के देखाएको छु, क्वेसन पर्मुटेसनबाट हो कि कम्बिनेसनबाट हो त्यो पनि छुट्याउन सक्दैन है। यदि तिमीहरूलाई कहिले पनि विभिन्न कलरका बलहरू कम्बाइन गर्नु पर्यो अथवा बोइज र गर्ल्सहरू कम्बाइन गरेर कमिटीहरू बनाउनु पर्यो अथवा लेडिज र जेन्ट्सहरू मिलेर कमिटीहरू बनाउनु पर्यो अथवा चाहिँ विभिन्न ग्रुपबाट क्वेसनहरू मिलाएर सल्भ गर्नु पर्यो है, अथवा चाहिँ तिमीहरूले विभिन्न चाहिँ बोइज र गर्ल्सहरूबाट प्लेयरहरूको लिस्ट बनाउनु पर्यो भने जहिले पनि के हुन्छ, कम्बिनेसन हुन्छ है, ठिक छ। सो कम्बिनेसनको क्वेसन हो। क्वेसन नम्बर 14 हेरौँ हामी, के भनेको छ? In a group of 10 students 6 are boys है, ठिक छ। टोटल स्टुडेन्ट्स कति रहेछ? टोटल स्टुडेन्ट्स रहेछ 10 है। In a group of 10 students भनेको 10वटा मध्येबाट 6 are boys है, 6 जना बोइज छन् भन्ने बित्तिकै हामीले के आफै बुझ्नु पर्यो, यसको मतलब 6वटा बोइज छन् भने 4वटा गर्ल्स छन् भनेर बुझ्नु पर्यो है, ठिक छ। आफै बुझ्नु पर्यो, ठिक छ। 6 जना बोइज छन् भने 4वटा गर्ल्स त हुनै पर्यो, ठिक छ। ल, in how many ways can 4 students be selected है for mathematical competition so as to include। ल, सो 6वटा बोइज र 4वटा गर्ल्सहरू मध्येबाट हामीले 4 जनाको एउटा यस्तो खतरनाक ग्रुप बनाउनु छ, कलेजको नाम रोशन हुने गरी है। सो र तिनीहरूलाई कहाँ पठाउनु छ? म्याथमेटिकल कम्पिटिसनमा भने कति तरिकाले छान्न सकिन्छ है। सो कन्डिसन दिएको छ, 1 नम्बर भनेको छ एक्ज्याक्टली 2 बोइज हुनु पर्यो है, 4 जनाको कमिटी बनाउनु पर्यो, 4 जना स्टुडेन्टको ग्रुप हुनु पर्यो है। र 1 नम्बरमा भनेको छ, 1 नम्बरमा भनेको छ कि है एक्ज्याक्टली 2 बोइज है, एक्ज्याक्टली 2 बोइज है। एक्ज्याक्टली 2 बोइज हुनलाई अब एक्ज्याक्टली 2 बोइज भनेको मतलब दुईटा तिमीले यहाँबाट लिनु पर्यो दुईटा बोइज भने दुईटा गर्ल्स त छान्नै पर्यो है, ठिक छ। 4 जनाको बनाउने हो नि त, 4 जनाको कमिटी बनाउनलाई, 4 जनाको ग्रुप बनाउनलाई त्यो ग्रुपमा एक्ज्याक्टली दुईटा बोइज हुनै पर्यो भने दुईटा गर्ल्स पनि हुनै पर्यो है। सो यो कति तरिकाले गर्न सकिन्छ भनेपछि हामी लेख्न सक्छौँ number of ways अफ सेलेक्सन है, number of ways of number of committee भनौँ सिधै है, मिलाएर number of committee of number of committee है, number of committee of 2 boys and 2 girls है। दुईटा बोइज र दुईटा गर्ल्सको कमिटी लेखा निकाल्नु पर्यो भने हामीले के गर्नु पर्यो, 6वटा 6 बोइजबाट दुईटा छान्नु पर्यो, 4वटा गर्ल्स मध्येबाट दुईटा गर्ल्स छान्नु पर्यो। सो कति होला एन्सर यसको? 6C2 into 4C2 है, इक्वल टु 90 रहेछ, 90। ठिक छ, यो आउँछ नि डाइरेक्ट क्यालकुलेटरमा, डाइरेक्ट हुन्छ है। क्यालकुलेटरमा तिमीहरूको क्यालकुलेटरमा हेर्दा यहाँ चाहिँ 4मा एनपिआर लेखा छ, पर्म्युटेसन निकाल्ने हो, र 1मा एनसिआर लेखा छ, कम्बिनेसन निकाल्ने हो। जस्तै तिमीले 6 अनि सिफ्ट अनि 1 गर्यो भने सी आउँछ, यहाँ 6C अनि 2 गर्यो भने 6C2 भयो, इन्टु 4, 4 अनि सिफ्ट अनि 1 गर्यो भने सी आउँछ, कम्बिनेसनको सी, अनि 2 गर्यो भने कति आउँछ हाम्रो 90, त्यही 90 मैले त्यहाँ लेखाएको छु है। ल, सो यो एक नम्बरको आन्सर भयो है, ठिक छ। ल, अब त्यस्तै गरी दुई नम्बर हेर त। अब दुई नम्बरमा के हुनु पर्यो अरे, दुई नम्बरमा के हुनु पर्यो भनेपछि एटलिस्ट 2 बोइज है, एटलिस्ट 2 बोइज है, कम्तीमा पनि दुईटा बोइज हुनु पर्यो। भनेपछि म अलग लेख्छु, हामीसँग बोइज कति छन् 6वटा है, बोइज कति छन् 6वटा अनि गर्ल्स कति छन् 4वटा है, गर्ल्स कति छन् 4वटा। हामीले बनाउनु पर्ने 4 जनाको कमिटी, 4 जनाको ग्रुप बनाउनु पर्ने, जसमा एटलिस्ट दुईटा बोय हुनु पर्यो, कम्तीमा दुईटा बोय हुनु पर्यो, बढीमा जति पनि हुन पायो है, तर कम्तीमा दुईटा हुनु पर्यो है, कम्तीमा दुईटा हुनु पर्यो, तिनटा पनि हुन पायो है, चारवटा पनि हुन पायो है। अब हामीले बनाउनु पर्ने 4 जनाको कमिटी हो, दुईटा बोइज छान्यो भने दुईटा गर्ल्स लिनु पर्यो, अनि दुईटा दुई 4 जनाको कमिटी भयो। तिनटा बोइज लियो भने एउटा मात्रै गर्ल्स छान्यौँ है। अब बोइज नै 4 का 4 भने गर्ल्स छान्नु परेन है, ठिक छ। 4 जना केटै केटाको चाहिँ कमिटी बन्यो है। भनेपछि हाम्रो के हुन्छ भनेपछि नम्बर अफ कमिटी है, नम्बर अफ कमिटी अथवा नम्बर अफ ग्रुप है, number of committee of 2 boys है एन्ड 2 गर्ल्स। दुईटा बोइज र दुईटा गर्ल्सको कति हुन्छ कमिटी अरे, दुईटा बोइज र दुईटा गर्ल्सको यही छ है। सो 6 मध्येबाट दुईटा इन्टु 4 मध्येबाट दुईटा गर्दाखेरि हाम्रो आउँछ 90 है। ल, सो त्यसै गरी अब यो वाला केस लियो है, यो दुईटा केस भयो। अब बोइज तिनटा हुनु पर्यो, गर्ल्स एउटा हुनु पर्यो है। भनेपछि number of committee of 3 boys and कतिवटा गर्ल्स, 1 गर्ल्स होइन, 1 गर्ल मात्रै लेख्नु पर्यो है। 1 गर्ल इक्वल टु हाम्रो चाहिँ हुन्छ 6 मध्येबाट तिनटा छान्नु पर्यो, 4 मध्येबाट 1 छान्नु पर्यो। भनेपछि हाम्रो कति हुन्छ 6 अनि त्यसपछि C3, 6 C3 into 4 अनि C1, 4 C1 गर्दाखेरि हाम्रो आउँछ 80 है, यहाँ आउनु रहेछ 80, ठिक छ। ल, त्यसै गरी नम्बर अफ कमिटी अफ कतिवटा अरे 4वटा बोइजको मात्रै, 4 बोइज एन्ड 0 गर्ल है, गर्ल छान्नु परेन है, ठिक छ। त्यसो भए 6 मध्येबाट 4 छान्नु पर्यो इन्टु 4 मध्येबाट केही पनि छान्नु परेन, 0 छान्नु पर्यो। भनेपछि 6 C4 है, 6 अनि त्यसपछि C4 into 4 C0 भनेको 4 C0 equal to हाम्रो रहेछ 15 है, कति रहेछ 15। ल, टोटल नम्बर अफ कमिटी है, total number of committee of 4 student है, 4 स्टुडेन्ट्स इक्वल टु हाम्रो कति भन्ने हो 90 प्लस 80 प्लस 15 इक्वल टु है 90 र 80 170 180 185 है। सो 185 आन्सर है, 2 नम्बरको पनि आन्सर भयो। त्यसै गरी 3 नम्बर है, त्यसै गरी 3 नम्बरमा छ हाम्रो के छ 3 नम्बरमा एटमोस्ट 2 गर्ल्स है, बढीमा दुईटा गर्ल्स छान्नु पर्यो अरे है, एटमोस्ट दुईटा गर्ल हुनु पर्यो, एटमोस्ट 2 गर्ल्स है, ठिक छ। बढीमा दुईटा गर्ल भनेको मतलब हामीसँग बोइज कति रहेछन्, बोइज रहेछन् 6 वटा, गर्ल्स कति छन् 4वटा है, ठिक छ। ल, सो बढीमा दुईटा गर्ल हुन पायो है।
सो गर्लहरू बढीमा दुईटा हुन पायो भनेको मतलब गर्लहरू नहुन पनि पायो है। गर्ल्स एउटा हुन पायो, गर्ल्स दुईटा हुनु पर्यो, हुन पायो, तर दुईटा भन्दा बढी हुन पाएन है। गर्ल्स नहुन पनि पायो, एटमोस्ट टू भनेको बढीमा दुईटा गर्ल है, बढीमा दुईटा गर्ल राख्ने है, दुईटा भन्दा बढी नराख्ने भनेको मतलब तिमीले गर्ल्सहरू राख्नै परे म्याक्सिमम दुईटा राख्ने, अनि नराखे पनि हुन्छ भनेको है, ठिक छ। त्यो भन्नु हुनाले गर्ल्स 0 भयो भने बोइज चारवटा राख्नै पर्यो, चारजनाको कमिटी बनाउनु छ। अनि गर्ल्स एउटा लियो भने बोइज तिनवटा राख्नु पर्यो, गर्ल्स दुईटा लियो भने बोइज पनि दुईटा राख्नु पर्यो है। सो 4 + 0, 3 + 1 र 2 + 2 4, सबैमा 4 हुन्छ है। ल, सो अब तिमीले मिलाएर लेख्ने हो है, ठिक छ। के लेख्नु पर्यो? नम्बर अफ कमिटी है, number of committee of 4 boys and 0 girls है, 4 बोइज एन्ड 0 गर्ल्स है। 4 बोइज र 0 गर्ल्स भनेको हामीले के हुनु पर्यो भनेपछि अब चाहिँ म यहाँ लेख्छु, हुन्छ, 6C4 into 4C0 है, ठिक छ। 6C4 into 4C0 गरेर हाम्रो कति आउँछ भन्यो भने यहाँ निकालेको छ, कति आउँछ? 15 है। 6C4 र 4C0 को मल्टिप्लाई आउँछ 15। त्यसै गरी अर्को के छ हाम्रो? अर्को छ हाम्रो नम्बर अफ कमिटी है, number of committee of 3 boys है, 3 बोइज एन्ड 1 गर्ल्स है। 1 girls equal to 1 girls हुँदैन, 1 गर्ल मात्रै हुन्छ है, इक्वल टु चारमा सरी छवटा केटा मध्येबाट तिनवटा छान्नु पर्यो, 6वटा मध्येबाट तिनवटा केटा छान्नु पर्यो र चारवटा केटी मध्येबाट एउटा छान्नु पर्यो भने चाहिँ 4C1 equal to है 6C3 into 4C1 को कति आउँछ? 80 आउँछ, माथि लेखेकै छ है। ल, त्यसै गरी नम्बर अफ कमिटी अफ कति हुनु पर्यो? 2 बोइज है, दुईटा बोइज एन्ड दुईटा गर्ल्स है। दुईटा बोइज र दुईटा गर्ल्स भनेको 6 मध्येबाट दुईटा छान्नु पर्यो, चारवटा गर्ल्सहरू मध्येबाट पनि दुईटा छान्नु पर्यो। 6C2 into 4C2, 6C2 into 4C2 कति आउँछ? 90 आउँछ है। ल, so therefore total number of committee, total number of committee, ल so total number of committee equal to जोडिदिने सबैलाई, यहाँ छ 15 plus 80 plus 90, 15 plus 80 plus 90 कति आउँछ? 185 है। ल, सो दुइटै केसमा 14 नम्बरको 2 नम्बरको आन्सर पनि 185 नै रहेछ र 14 नम्बरको 3 को आन्सर पनि 185 नै रहेछ है। ल, यसरी चाहिँ तिमीहरूको क्वेसन नम्बर 14 यसरी सल्भ हुन्छ है। ल, सो अब हामी जान्छौँ क्वेसन नम्बर 15 मा, ठिक छ। र क्वेसन नम्बर 15 मा के भनेको छ हेरौँ। A man has 5 friends है, एकजना मान्छेको 5 जना साथीहरू छन् है। In how many ways can he invite one or more of them to a dinner है। ल, सो एकजना मान्छेको 5 जना साथीहरू रहेछन्। अब उसले डिनरको लागि इन्भाइट गर्नु पर्यो। जस्तै कि मानौ मेरा 5 जना साथीहरू छन् है, ABCDE नाम गरेका 5 जना साथीहरू छन् है। अब मैले उनीहरूलाई डिनरको लागि है, अब सबैले सँगै पनि बोलाउने एउटा वे भयो है। पहिला सिङ्गल सिङ्गल पनि बोलाउन सक्छु म है, त्यसपछि डबल डबल पनि बोलाउन सक्छु म, त्यसपछि तिन तिनजना पनि बोलाउन सक्छु म, त्यसपछि चार चारजना पनि बोलाउन सक्छु म, त्यसपछि 5का 5 सबैले एकै दिन पनि बोलाउन सक्छु म है, ठिक छ। ल, सो हामी के भन्न सक्छौँ भनेपछि टोटल नम्बर अफ फ्रेन्ड्स है। So total number of friend कति छन् अरे? टोटल नम्बर अफ फ्रेन्ड्स है, total number of friends equal to छ हामीसँग 5। ल, अब यो क्वेसन चाहिँ हाम्रो योसँग सिमिलर छ यार है, योसँग सिमिलर है। चारवटा कोइन थियो डिफ्रेन्ट डिफ्रेन्ट डिनोमिनेसन भएका। अब चारवटा कोइनहरूको सम कति तरिकाले बनाउन सकिन्छ भनेको थियो नि, हो त्यस्तै गरी एकजना एकजना मान्छेको 5 जना साथीहरू छन्। अब उसले एउटा वा एउटा भन्दा बढी भनेको एउटालाई पनि बोलाउन सक्यो, दुईटा दुईटा पनि बोलाउन सक्यो, तिनटा तिनटा पनि बोलाउन सक्यो, चार चार पनि बोलाउन सक्यो, पाँचका पाँच पनि बोलाउन सक्यो। कति वेले बनाउन सकिन्छ है। सो हामी के लेखौँ भनेपछि नम्बर अफ वेज है, number of ways of invitations है, Number of ways of inviting लेखौँ न हैन। Number of ways of inviting one friend है, वान फ्रेन्ड है, एउटा मात्रै फ्रेन्ड कति वेले इन्भाइट गर्न सकिन्छ भन्यो भने 5C1 वेजले है। पाँचजना साथीहरू मध्येबाट एउटा एउटा बोलाउनु पर्यो भने 5C1 अर्थात् 5 तरिकाले बोलाउन सकिन्छ। 5C1 भनेको कति हुन्छ हाम्रो? 5 वेजले बोलाउन सकिन्छ है। त्यसै गरी अब दुईटा दुईटा बोलाउँ है। Number of ways of invitation है, number of ways of inviting two friends है, ठिक छ। दुईटा दुईटा फ्रेन्ड्स कति वेले बोलाउन सकिन्छ? 5 मध्येबाट दुईटा साथी हामी कति तरिकाले बोलाउन सक्छौँ? 5C2 ways है। 5C2 भनेको हाम्रो रहेछ 10 हो है, 10 वेजले बोलाउन सकिन्छ है। त्यसै गरी number of ways of inviting 3 friends है, कति वेजले? 5C3। त्यसै गरी number of ways of inviting 4 friends कति? 5C4, 5 मध्येबाट 4। Number of ways of inviting 5 friends equal to 5C5 है। ल, सो सबैको भ्यालु निकालौँ। 5C5 को भ्यालु हुन्छ हाम्रो 5 है, 5C4 को भ्यालु हुन्छ हाम्रो 5, 5C3 को भ्यालु हाम्रो कति होला भनेपछि 5C3 को भ्यालु हुन्छ हाम्रो 10 है, 5C3 को भ्यालु हुन्छ हाम्रो 10, ठिक छ। ल, सो त्यो भएको हुनाले अब टोटल वेज निकाल्नु पर्यो भने सम गरिदिने। एडिसन प्रिन्सिपलले त्यही भन्छ, यदि क्वेसनमा एटलिस्ट अथवा एटमोस्टको वर्ड आयो भने जहिले पनि एडिसन प्रिन्सिपल है, एडिसन प्रिन्सिपल भनेको सबैलाई जोड्नुपर्छ है। सो हाम्रो total number of ways, total number of ways है, total number of ways of invitation है, total number of ways of invitation equal to हुन्छ हाम्रो 5 प्लस 10 प्लस 10 प्लस 5 प्लस 5 है। सो 5 र 10 15, 15 र 10 25 र 5 30 र 5, 5 5 र 10 15, 15 र 10 25, 25 र 5 30 है, 30 र 5 35 है, 35। तर हाम्रो एन्सर हाम्रो दिया छ 31 मात्रै है। भनेपछि हामीले कहीँ कहीँ मिस्टेक गरिसक्यो है। अब कहाँ मिस्टेक गरिसक्यो भनेपछि हाम्रो मिस्टेक यहाँ भएको रहेछ। 5C5 को भ्यालु 1 हुन्छ है, 5C5 को भ्यालु 1 हुन्छ, किनभने 5C5 भनेको 5 factorial by 5 factorial into 5 minus 5 कति 0 factorial. So 5 factorial 5 factorial cancel 1 भयो, 0 फ्याक्टोरियल भनेको 1 हुन्छ भनेपछि 1 हुन्छ, यो भनेको 1 रहेछ। ल, सो 10 प्लस 5 15, 10 प्लस 5 15, 15 15 30 र 1 31 वटा वेज है। सो 31 वेजले चाहिँ हामी के गर्न सक्छौँ त, हामी 5वटा साथीहरूलाई इन्भाइट गर्न सक्छौँ डिनरको लागि है, ठिक छ, डिनरको लागि। ल, सो यसरी चाहिँ हामीले यो लेक्चरमा है, यो लेक्चरमा चाहिँ हामीले कम्बिनेसनसँग रिलेटेड इक्जाम पोइन्ट अफ भ्यूको हिसाबले 100% न्युमेरिकल्सहरू सल्भ गर्यौँ है। ल, र यो चाहिँ हाम्रो बेसिक म्याथमेटिक्सको एक्सर्साइज 1.3 सँग रिलेटेड थियो र यो वान सर्ट लेक्चरभित्र चाहिँ हामीले एकदमै कम्बिनेसनको पुरै कन्सेप्ट चाहिँ हामीले सिक्यौँ है त। ल, सो आशा छ अब चाहिँ तिमीहरूले इक्जाममा आउने कुनै पनि क्वेसन चाहिँ तिमीहरू एकदमै राम्रोसँग सल्भ गर्छौ है, ठिक छ भन्ने विश्वासका साथ म चाहिँ भोलि फेरि है, भोलि फेरिमा बाइनोमियल थ्योरमको एक्सर्साइज नम्बर 2.1 सँग रिलेटेड क्वेसनहरू लिएर आउने बाचा गर्दै अहिलेलाई चाहिँ म बिदा हुन्छु। हवस् त, नमस्ते।